दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी एउटा विशेष संवाद र छलफलको साथमा उपस्थित भएका छौँ। आज हामी एउटा विशेष संवाद गर्दैछौँ। आजको विषय हो चर्चहरूलाई निजी गुठीमा लैजान ठिक अथवा सार्वजनिक गुठीमा, नेपालको कानुनले के भन्छ? मुलुकी देवानी संहिता 2074 को परिच्छेद 6 मा गुठी सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। वास्तवमा यस अन्तर्गत सार्वजनिक गुठी र निजी गुठी यो कानुनी व्यवस्था छ। यस्तो अवस्थामा अब नेपालमा भएका नेपाली भाषी अथवा नेपालका चर्चहरूले सार्वजनिक गुठीमा जाँदा ठिक हुन्छ अथवा लिगल हुन्छ, कानुन त वैधानिक हुन्छ र निजी गुठीमा जाँदा ठिक हुन्छ र व्यवहारिक हुन्छ। यिनी विषयमा हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ यो छलफलमा दुईजना अधिवक्ता द्वय हुनुहुन्छ। दुई दशकभन्दा लामो समयदेखि उहाँहरू कानुन व्यवसायमा हुनुहुन्छ। अधिवक्ता बुद्ध घिसिङ, तपाईँलाई स्वागत छ। त्यसै गरी अधिवक्ता दिनेश बाबु श्रेष्ठ, यहाँलाई पनि स्वागत छ। र त्यसै गरी हामीसँग अर्को गेस्ट हुनुहुन्छ पास्टर पदमनाथ पराजुली। उहाँ चाहिँ लामो समयदेखि नेपालमा भएका क्रिस्चियन सङ्गठन संस्था, लिडिङ संस्थाहरूमा पनि उहाँले एउटा उल्लेख्य योगदान गरिसक्नु भएको छ र पछिल्लो समय उहाँ र उहाँको टिमले चर्चलाई निजी गुठीमा दर्ता गर्नुपर्छ भनेर उहाँहरूले एक खालको लबिङ पनि गरिराख्नु भएको छ। चर्चहरूलाई सार्वजनिक गुठीमा होइन तर निजी गुठीमा जानुपर्छ भनेर उहाँहरूले यसरी आह्वान पनि गरिराख्नु भएको छ। पछिल्लो समय उहाँहरूले अथवा उहाँहरूको टिमले राष्ट्रिय गिर्जाघर चर्च निजी गुठी नेपाल भनेर दर्ता पनि गर्नुभयो। उहाँसँग पनि हामी यो कसरी सम्भव भयो, यो कसरी दर्ता भयो र चर्चलाई सार्वजनिक गुठीमा लैजाँदाखेरि ठिक अथवा निजी गुठीमा लैजाँदाखेरि ठिक, उहाँको अनुभव पनि हामी सुन्ने कोसिस गर्नेछौँ। सुरुमा म अधिवक्ताज्यूबाट सुरुवात गर्न चाहन्छु। बुद्ध घिसिङज्यू, सुरुमा हामी यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि आज धेरै चर्चमा भएका पास्टर अगुवाहरू, चर्चका सदस्यहरूको एकदमै चासोको विषय बनिराखेको छ। सबैभन्दा पहिला सार्वजनिक गुठीमा जाने अथवा निजी गुठीमा जानुभन्दा पहिला गुठी भनेको के हो भन्ने कुरा हामी बिचमा धेरै कन्फ्युजन क्रिएट भएको मैले देखेँ सोसियल मिडिया हेर्दाखेरि। यही प्रश्नबाट सुरुवात गरौँ। गुठीलाई तपाईँ अब लामो समयदेखि कानुन व्यवसायी हुनुहुन्छ, गुठी भनेको के हो त्यहाँबाट सुरुवात गरौँ, एकदम सामान्य प्रश्नबाट।
हुन्छ, यो धेरै धन्यवाद छ यहाँको प्रश्नको लागि। जुन यो सामान्य प्रश्न भन्नुभयो यसलाई म सामान्य नै उत्तर दिन चाहन्छु। गुठी भनेको चाहिँ कुनै देव देवता, मन्दिर अनि पाटी पौवा, ताल तलाउ, जात्रा मात्रा होइन, यसलाई व्यवस्थापन गर्न, यसको संरक्षण गर्न होइन, अथवा कसैले चाहिँ परोपकार कामका धर्म होइन, यसलाई चाहिँ के अरे संरक्षण, यसको व्यवस्थापन गर्न कसैले आफूमा भएको चल अचल सम्पत्ति हक छोडेर होइन र त्यसबाट आउने आय आयस्तले चाहिँ त्यो व्यवस्थापन संरक्षण त्यसलाई चाहिँ भनौँ न निरन्तरता दिने उद्देश्यले चाहिँ स्थापित गरेको एउटा संस्था चाहिँ गुठी हो।
धर्म
है, त्यो भएको कारणले हामीले के बुझ्नु पर्यो भन्दाखेरि गुठी भन्ने बित्तिकै गुठी तब स्थापित हुन्छ जब कसैले दिन्छ होइन, नदिकन चाहिँ गुठी स्थापित हुँदैन। र त्यो चाहिँ गुठी स्थापना भएपछि त्यसको एउटा व्यवस्थापन समिति हुन्छ, सञ्चालक गुठी सञ्चालक समिति हुन्छ। अनि गुठी सञ्चालक समितिले त्यो चाहिँ प्राप्त सम्पत्ति चाहिँ त्यो चल होस् अचल होस् होइन, त्यसबाट आएको आय आस्थाबाट चाहिँ हितग्राही भन्छ होइन। हितग्राही भनेको त्यसबाट लाभ लिने चाहिँ के अरे सेवाग्राहीहरू भनौँ होइन, अथवा जनता भनौँ, अथवा त्यो एउटा निश्चित व्यक्तिहरूलाई चाहिँ लाभ पुग्ने हिसाबले चाहिँ त्यो व्यवस्थापन समितिले अथवा सञ्चालक समितिले काम गर्दछ। त्यो भएको कारणले हामी सामान्य अर्थमा के भनौँ भन्दाखेरि गुठी भनेको आफूले चाहिँ अथवा कुनै पनि व्यक्तिले आफ्नो सामाजिक परम्परा, धर्म, संस्कृति होइन, अनि पार्टी पौवा परोपकारी संस्था जति पनि छन् यसलाई व्यवस्थापन गर्नुको लागि कुनै पनि आफूसँग भएको चल अचल सम्पत्ति दिने र त्यसबाट आय आयस्त हुनु पर्यो होइन। त्यो चाहिँ के हो त फेरि त्यसको हित चाहिँ अरू पब्लिकले लिन पाउने गरी चाहिँ स्थापित भएको चाहिँ संस्था हो।
यो चाहिँ निजीमा पनि हुन्छ, सार्वजनिकमा पनि हुन्छ। यो सेवाग्राहीहरू सेवा लिने
यो हुन्छ। अब हामी अब यो सार्वजनिक गुठी र अब निजी गुठी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब निजी गुठी भने चाहिँ कुनै एउटा निश्चित व्यक्ति अथवा समूहले होइन, त्यो चाहिँ व्यक्तिले पनि गर्न पाउने भयो। जस्तो म आफैले पनि एउटा मेरो आफ्नो गुठी स्थापना गरेर सञ्चालन गर्नुभयो र मेरो परिवारले पनि सक्ने भयो होइन, अथवा मेरो एउटा समूह हुन सक्छ, त्यो समूहले पनि गर्न सक्ने भयो होइन।
निजी गुठी सञ्चालन गर्न पाउने भयो,
त्यो भएको कारणले हुन त अब त्यो सार्वजनिक गुठीको हकमा पनि एउटा निश्चित समूह नै हुन्छन्। जस्तो अहिले हाम्रो चाहिँ अब देवानी संहिताले के भन्छ भन्दाखेरि चाहिँ सार्वजनिक गुठीलाई चाहिँ यो भनौँ न यो के अरे मन्दिर, मस्जिद अनि यो चाहिँ के अरे यो चैतन्य होइन, अनि चाहिँ चर्च, गिर्जाघरलाई चाहिँ उहाँहरूले के गर्छ भन्दाखेरि चाहिँ सार्वजनिक गुठीमा भनेर सिधै त्यो क्याटेगोराइज गरेको छ होइन। त्यो पनि एउटा समूहगत नै हो। जस्तो चाहिँ अब कुनैले मन्दिरको लागि चाहिँ गुठी स्थापना गर्ला, कतिले चाहिँ अब मस्जिदको लागि, कतिले गुम्बाको लागि गर्ला होइन, कतिले चाहिँ चर्चको लागि गर्ला। यो पनि एउटा विशेष समूहको लागि नै हो। जस्तो चर्च स्थापना चाहिँ के अरे चर्च गुठी स्थापना गर्ने व्यक्तिकोमा चाहिँ फेरि भोलि चाहिँ अब मन्दिरका अथवा चाहिँ भनौँ के अरे अब चैत्य अथवा गुम्बा चाहिँ ल्याएर बनाउने त्यस्तो हुँदैन। यो पनि एउटा विशेष समूहको लागि हो। यसको अर्थ के हो भने त्यो सार्वजनिक गुठीभित्र पनि आफ्नो समूह हुन्छ है। जस्तो अब चाहिँ अब बुद्धिस्ट समूहले चाहिँ अब गुम्बा निर्माण गर्ने कुरामा कसैले अब जग्गा देला अथवा गुम्बा नै देला अथवा चाहिँ पैसा देला होइन गुम्बा निर्माण गर्नुको लागि भने त्यो गुम्बा चाहिँ स्थापित भइसकेपछि त्यसबाट आउने आय आयस्ताले चाहिँ अब सेवाग्राहीलाई अथवा चाहिँ हितग्राहीहरूलाई चाहिँ त्यो लाभ पुग्नु पर्यो।
सेवा प्रदान गर्नु।
त्यो भएको कारणले पब्लिक गुठी पनि अथवा चाहिँ सार्वजनिक गुठी पनि कुनै समूहगत रूपमा नै हुने हो होइन। तर चाहिँ के अरे अब निजी गुठी भने चाहिँ एउटा व्यक्ति अथवा व्यक्ति एउटा समूह हुन्छ नि होइन, एउटा निश्चित आफ्नो उद्देश्य प्राप्त गर्नको लागि चाहिँ स्थापित गुठी हो।
बुद्धजी, एकैछिन तपाईँ कहाँ फेरि आउँछ, डिटेलमा अझै छलफल गर्नुपर्छ। दिनेश बाबुजी कहाँ म आउन चाहेँ। सार्वजनिक गुठी र निजी गुठी, मुलुकी देवानी संहिता 2074 ले व्यवस्थापन गरेको जुन दुईटा प्रावधान छ, एउटा सार्वजनिक अर्को निजी, अथवा निजी अथवा सार्वजनिक। निजी गुठी र सार्वजनिक गुठीलाई कसरी बुझ्ने सामान्य भाषाबाट?
धेरै धन्यवाद सम्पूर्णमा जय मसीह, नमस्कार। यो मौका दिनुभएको निम्ति हाम्रो आदरणीय पत्रकार कुमार सिंह विष्टज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। अहिले एकदमै हामीहरूको बिचमा बहुचर्चित विषय, एक प्रकारको अन्यलता पनि छाएको विषय हो यो। सोसियल मिडियामा धेरै प्रकारका कुराहरू भइरहेका छन्। एक प्रकारले त्यो बहस हुन राम्रो पनि मान्छु म, त्यसलाई अन्यथा लिन्न। र हामीले भन्दाखेरि अहिले जुन गुठीको परिभाषा मेरो विद्वान मित्रले गरिसक्नुभयो, म त्यसलाई दोहोऱ्याउन चाहन्न। समग्रमा गुठीको बुझाइ त्यही नै हो। कसैको दफा 314 ले के भन्छ भने कसैले आफ्नो हक भोग र स्वामित्वको सम्पत्ति हितग्राहीको लागि अरू कसैबाट सञ्चालन र व्यवस्थापन गर्ने गरी आवश्यक बन्दोबस्त गरेकोमा चाहिँ गुठी स्थापना भएको मानिनेछ भनेको छ है। त्यस कारणले गर्दा कसैले आफ्नो चल अचल सम्पत्ति जे छ कुनै व्यक्ति विशेष अथवा कुनै समूहलाई, कुनै एउटा हितग्राहीलाई चाहिँ लाभ हुने हिसाबले उसले चाहिँ हक हस्तान्तरण गरेर उसले चाहिँ त्यो प्रयोजनको निम्ति उसले एउटा सङ्गठित एउटा समूह निर्माण गर्छ भने त्यो गुठी हुन्छ। जुन अहिलेको प्रावधान अनुसार 1 देखि 11 जनासम्मको एउटा संस्थापक गुठियार, हजुर, त्यसलाई हामी गुठी संस्थापक भन्छौँ है, ट्रस्टर, त्यो भएर उनी हुनसक्छ।
गुठियार सदस्यहरू
अब निजी गुठीको सवालमा अघि हाम्रो विद्वान मित्रले पनि भन्नुभयो, तर अलिकति यसलाई म अलिकति बहुचर्चित विषय भएको कारणले गर्दाखेरि चाहिँ म यो कानुनकै दफा पल्टाएर भन्न चाहन्छु।
प्लिज।
यो मुलुकी देवानी संहिताको दफा 315 मा गुठी सार्वजनिक वा निजी हुन सक्ने भनेको छ। पहिलो कुरो चाहिँ अहिलेको संविधान, नेपालको संविधान 2072 ले धारा 26 को उपधारा 2 मा अहिले यो हामीलाई दिएको एउटा अधिकार पनि हो है। हरेकले आफ्नो धर्म संस्कृति अनुसार उसले आफ्नो धार्मिक उसले संस्कृतिको अभ्यास गर्न पाउने, गुठी सञ्चालन गर्न सक्ने है, त्यो एउटा स्वतन्त्रता, त्यो एउटा मौलिक हकमा पनि राखिएको छ। यो एउटा संविधानले दिएको एउटा फन्डामेन्टल राइट पनि भयो। हामीले यसमा धन्यवादी पनि हुनुपर्छ र यो हामीलाई पनि लागु हुन्छ। हामी पनि एउटा विशेष अब इसाई समुदाय पनि एउटा विशेष धार्मिक विषय भएकाले गर्दा हामीलाई पनि यो एउटा प्रदान भएको, हामीले पनि पाएको एउटा मौलिक हक हो। जसअनुसार अनि यसलाई सञ्चालन गर्नको निम्ति अहिले देवानी संहिता 2074 जारी गरिसकेपछि दफा 314 मा के भनेको छ भने, सरी दफा 315 मा गुठी सार्वजनिक वा निजी हुन सक्नेछ अनि देहायको उद्देश्य पुरा गर्नको लागि राखिएको गुठी सार्वजनिक गुठी मानिनेछ भनेको छ है। कमा चाहिँ आर्थिक विकासका पूर्वाधार अथवा अन्य विकास सम्बन्धी काम, ठुला ठुला जुन इन्फ्रास्ट्रक्चर काम गर्छन् त्यो उद्देश्य पुरा गर्नलाई खोलिएको गुठी सार्वजनिक हुने भयो। दोस्रो चाहिँ निम्न आय भएका व्यक्तिहरूको सिप विकास तथा रोजगारीको अवसर सिर्जना गर्नको लागि कसैले गुठी खोल्छ भने त्यो पनि सार्वजनिक हुने भयो। तेस्रो चाहिँ सामाजिक कल्याणकारी कार्यक्रम सञ्चालन गर्ने हिसाबले गुठी स्थापना गर्यो भने त्यो पनि सार्वजनिक हुने भयो। अर्को चौथोमा चाहिँ विद्यालय, महाविद्यालय, विश्वविद्यालय अथवा सर्वसाधारणको लागि उपयोग हुने खालको शैक्षिक तथा प्राज्ञिक प्रतिष्ठानहरू उसले खोल्यो भने त्यो हिसाबले गुठी स्थापना गर्यो भने त्यो पनि सार्वजनिक हुने भयो। अर्को चाहिँ अस्पताल वा स्वास्थ्य चौकी जस्तै सार्वजनिक प्रयोजनको लागि चिकित्सालय स्थापना गरी खोल्ने भयो भने त्यो पनि सार्वजनिक हुने भयो। अर्को चाहिँ प्राकृतिक, ऐतिहासिक वा सांस्कृतिक सम्पदाको संरक्षण वा त्यस्तो कार्यको प्रवर्धन गर्नको लागि खोल्यो भने त्यो पनि सार्वजनिक हुने भयो। अर्को चाहिँ वन्यजन्तु, जलचर वा वातावरणीय संरक्षणको कार्यक्रम सञ्चालन गर्ने, विभिन्न वर्ग, समूह, समुदायको हित संरक्षण, कल्याण वा उत्थानको लागि कार्यक्रम सञ्चालन गर्ने विभिन्न वर्ग समूह भन्यो, उनीहरूको लागि हित संरक्षणको लागि कल्याणको लागि खोल्यो भने त्यो पनि सार्वजनिक हुने भयो। खेलकुद सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने त्यो पनि सार्वजनिक हुने भयो। योमा सेवामुखी कल्याणकारी कार्य गर्ने, सेवामुखी हिसाबले चाहिँ कल्याणकारी हिसाबले जुन हामी प्रायः संस्थाले गर्ने गर्छौँ त्यो खालको हिसाबले खोल्यो भने पनि सार्वजनिक हुने भयो। उद्धार कार्य सञ्चालन गर्ने रेस्क्यु कामको लागि त्यो पनि सार्वजनिक हुने भयो। अनि हामीले आकर्षित हुने चाहिँ यो ठ 315 को ठमा चाहिँ यसरी भनेको छ, मठ, मन्दिर, गुम्बा, चैत्य, मस्जिद, गिर्जाघर वा त्यस्तै अन्य धार्मिक कृति गर्ने, यो खालको काम गर्न खोलिएको गुठी पनि के हुने भयो? सार्वजनिक हुने भयो। अनि ङमा सार्वजनिक हितको लागि अन्य सार्वजनिक कार्यक्रम सञ्चालन गर्ने, यसमा नपरेको अरू कुनै सार्वजनिक हिसाबले सामाजिक कार्यक्रम सञ्चालन गर्छ भने त्यो पनि के हो? सार्वजनिक गुठी हुने भयो। अनि उपदफा 3 मा चाहिँ के भन्यो भने, अनि त्यहाँ चाहिँ निजी गुठी परिभाषा गरेको छ, कुनै खास व्यक्ति वा समूह विशेषलाई हित, लाभ वा सुविधा पुर्याउने उद्देश्यले राखिएको गुठी चाहिँ निजी गुठी मानिनेछ भन्यो है। कुनै खास व्यक्ति वा समूह विशेषलाई उनीहरूको हित, लाभ वा सुविधा पुर्याउने उद्देश्यले गुठी स्थापना गरेको छ भने त्यो निजी गुठी हुने भयो। फेरि उपधारा 4 मा के भनेको छ भने त्यही 315 को उपधारा 4 मा सार्वजनिक र निजी उद्देश्य पुरा गर्नको लागि, दुवै उद्देश्य पुरा गर्नको लागि कुनै गुठी स्थापना भएकोमा त्यस्तो गुठी चाहिँ सार्वजनिक गुठी भनिनेछ भने मतलब उसले कुनै व्यक्ति वा हितको लागि पनि खोल्यो र कुनै त्यो गुठी स्थापना चाहिँ यो माथि उल्लेखित गरेका सार्वजनिक गुठी मानिने भन्ने त्यो उद्देश्य पुरा गर्नको लागि पनि एउटै गुठीले निजी प्लस सार्वजनिक दुवै काम गर्ने भयो भने चाहिँ त्यो गुठी चाहिँ के हुने, स्वतः सार्वजनिक गुठी हुनेछ भन्यो र अहिलेको कानुनी प्रावधान अनुसार। तर गुठी चाहिँ देवानी संहिता अनुसार गुठी चाहिँ निजी पनि दर्ता गर्न सकियो, सार्वजनिक गुठी पनि दर्ता गर्न सकियो।
धेरै धन्यवाद। तर निजी अन्तर्गत यो अघि तपाईँले भन्नुभयो, सार्वजनिक अन्तर्गत यो प्रावधान छ भनेर भन्नुभयो।
यो हजुर 315 को उपधारा 3 निजी गुठी।
ठिक छ, अझै फेरि फर्क्यौँला तपाईँ कहाँ। अब हामी पद्मनाथ पराजुलीज्यू तपाईँबाट सुन्न चाहन्छु। तपाईँले बुझेको, तपाईँले नेपाली क्रिस्चियन समुदायलाई लामो समयदेखि बुझिराख्नु भएको छ, चर्चलाई गुठीमा लैजाने, निजी गुठीमा लैजाने अथवा सार्वजनिक गुठीमा लैजाने भन्ने कुरो हिजोको विषय होइन, यो हिजो मात्रै आएको विषय होइन। केही दिन अगाडि मात्र सोसियल मिडियामा यसको निकै चर्चा भयो। फलस्वरूप पनि मैले यो अब यो संवाद बहस गर्नुपर्छ भनेर यहाँहरूलाई नै हामीले निम्ता दियौँ। अन्य केही व्यक्तिहरूलाई पनि मैले बोलाएको थिएँ, तर कारणवश उहाँहरू आउन मान्नु भएन, आउनु भएन, मान्नु पनि भएन, आउनु पनि भएन पछि अन्तत। र तपाईँहरू आइदिनु भयो, धेरै खुसी छु म। यो नेपाली चर्चको लागि उहिले नै आजभन्दा मलाई लाग्छ एक दशक दुई दशक अगाडिदेखि नै छलफलको विषय बनाएको थियो होइन। 2062-63 को संविधान के अरे अन्तरिम संविधान पछि चर्चलाई गुठीमा लैजानुपर्छ भन्ने राष्ट्रिय क्रिस्चियन महासङ्घ तपाईँ त्यहीँ हुनुहुन्थ्यो, त्यतिखेर तपाईँहरूले नै यो मुद्दा ल्याउनु भएको थियो। पछिल्लो समय अहिले तपाईँहरू के अरे राष्ट्रिय गिर्जाघर महागुठी भनेर संस्थै दर्ता गर्नुभएको थियो। अहिले पछिल्लो समय फेरि अहिले तपाईँहरूले यही अन्तर्गत राष्ट्रिय गिर्जाघर चर्च निजी गुठी नेपाल भनेर दर्ता पनि गर्नुभयो। यही यो मुलुकी देवानी संहिता 2074 को परिच्छेद 6 गुठी सम्बन्धी व्यवस्था अन्तर्गत यही धारा अथवा यही कानुनको आधारमा, यही व्यवस्थाको आधारमा तपाईँहरूले गुठी दर्ता गर्नुभयो। यसको अलिकता पृष्ठभूमि सुन्न मन लाग्यो मलाई। कहिलेदेखि गुठी चर्चलाई गुठीमा लैजानुपर्छ भन्ने तपाईँहरूले यो छलफल र संवाद ल्याउनु भयो, छलफल गर्नुभयो र फलस्वरूप अहिले पछिल्लो समय तपाईँहरूको नेतृत्वमा यो निजी गुठी अन्ततः दर्ता भयो, त्यो सुनौँ न।
यहाँहरूलाई जय मसीह, नमस्कार। यो चाहिँ यो मौका दिनुभयो, धेरै धन्यवाद। हामीले यो 2064 साल नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति भनेर सुभाष नेवाङज्यू जो सभामुख हुनुहुन्थ्यो त्यो बेलादेखि नै उहाँले त्यो अवसर हामीलाई दिनुभयो र क्रिस्चियनहरूको चाहिँ नि सुझाव सङ्कलन गर्ने एउटा टिम बनिएको थियो। त्यो टिमको चाहिँ नि सदस्य म पनि थिएँ। जुन बेला चाहिँ मलाई एउटा प्रचार प्रसार समितिको प्रमुख भनेर पनि त्यो जिम्मा दिएको थियो। त्यतिखेर यो गुठीको कन्सेप्ट चाहिँ वास्तवमा भन्ने हो भने हाम्रो सरिता भाउजू, सरिता थापा, डाक्टर सुन्दर थापाको श्रीमती, उहाँ स्वर्गीय हुनुभयो।
श्रीमतीको भित्र जानुभयो केही समय अगाडि।
उहाँले यो प्रावधान पनि छ नि हाम्रो संविधानमा, 2046 को संविधानमा यो कुरा छ, यसलाई पनि हामीले धार्मिक संस्थाको रूपमा लान सकिन्छ भन्ने कन्सेप्ट उहाँले लिएर आउनुभयो। त्यस पछाडि डाक्टर सरिता थापा, पास्टर हाम्रो प्रकाश सुब्बा, पास्टर हाम्रो चाहिँ नि इसुजङ कार्की, तिनजना चाहिँ यो समितिमा यो धार्मिक गुठी हुनुपर्छ, धार्मिक गुठी भयो भने हाम्रा चर्चहरूलाई त्यहाँ त जाने ठाउँ रहेछ त, एउटा चाहिँ व्यवस्थापन मण्डलीहरूको उचित व्यवस्थापन हुन्छ भन्ने कन्सेप्ट त्यतिखेर आयो।
उचित व्यवस्थापन हुन्छ भन्ने प्रकारले तपाईँहरूले त्यसै
त्यस पछाडि त्यो टिम बन्यो। पछि एक दुईजना हाम्रो भविन्द्र राई त्यहाँ थपिनु भयो। अनि पछि लेख्ने कुराहरूमा अलिकति राम्रो हुनुहुन्छ भन्ने कुरो भएर बिपी खनाललाई पनि त्यहाँ ल्याइयो। 5 सदस्य बनाइएको थियो जस्तो मलाई लाग्छ। मसँग अहिलेसम्म पनि त्यो नयाँ संविधानको विधान मसँग अहिलेसम्म पनि सुरक्षित छ। त्यस पछाडिबाट लामो समय यो कुराहरू स्तब्ध भयो है, कसैले पनि यो कुराहरूमा चासो पनि लिएन, ग्याप भयो।
ग्याप भयो,
त्यस पछाडि अब हुँदा हुँदा अब राष्ट्रिय क्रिस्चियन महासङ्घमा परिणत भयो।
राष्ट्रिय क्रिस्चियन महासङ्घ आयो।
त्यहाँबाट पनि त्यहाँ पनि एउटा गुठी विभाग भनेर राखियो। अलि पछि गएर फेरि एनसिएसले त्यही महासङ्घकै कुराहरू कपी गरेर होइन त्यहाँ पनि गुठी विभाग भनेर राखियो।
एनसिएसकाहरूले फेरि होइन हामीले ल्याएको यो भन्नुहुन्छ उहाँहरूले यो मुद्दा।
अब यो त्यहाँबाट चाहिँ यो कुराहरू एनसिएसमा पनि थपियो। एनसिएफ यो कुराहरूमा छैन, तर महासङ्घले जे कुराहरू तयार गरेको थियो त्यो गुठी विभाग भनेर चाहिँ त्यहाँ राखिएको थियो। तर गुठी विभागमा तर काम चाहिँ गरेन, त्यसले केही पनि काम गरेन। पछि प्रकाश सुब्बा छुटेर जानुभयो होइन, अनि डाक्टर सरिता थापा र इसुजङ त्यहीँ हुनुहुन्थ्यो, तर पछि त्यसलाई एक्टिभ गराउन सकिएन। तर त्यो कन्सेप्ट त्यतिकै रहिरह्यो। त्यस पछाडि हामी महासङ्घमा धेरैजना महासङ्घमा पनि थियौँ। त्यस पछाडि त्यो त्यहाँ छौन्जेल त्यो कुराहरू चलेन। अनि पछि भइसकेपछि अब महासङ्घबाट हामीले कतिजना साथीहरू हामीले छोड्यौँ। महासङ्घ दर्ता गर्ने बेलामा पास्टर बुद्ध घिसिङज्यूले पनि धेरै चाहिँ नि सहयोग गर्नुभयो। धेरै ठाउँमा उहाँ र म विभिन्न ठाउँमा हामी दौडादौडी पनि गऱ्यौँ, विधान बनाएर धेरै कुराहरू पनि गऱ्यौँ। अनि त्यस पछाडि यो कुराहरू त्यतिकै रह्यो। अनि त्यस पछाडि महासङ्घ अब हामीले छोडिसकेपछि त एउटा पछिल्लो समयमा एक दिन अब हामी कसरी यो आयो भन्ने कुरो म अलिकति हिस्ट्री यहाँहरूलाई बताएको।
प्लिज।
अनि नखुमा हामी बसिराखेका थियौँ। अनि हाम्रो भेट चाहिँ एकजना न्यायाधीश जो काठमाडौँ जिल्लाको बालवाला न्यायाधीशसँग उहाँसँग भेट भयो। अनि उहाँसँग भेट हुँदै गर्दाखेरि यही क्रिस्चियनिटीको सम्बन्धमा कुराकानी चल्यो। अनि उहाँले चाहिँ एउटा राम्रो आइडिया के दिनुभयो भने, तपाईँहरू गुठीमा किन जानुहुन्न, एउटा चर्चहरूको लागि चाहिँ होइन, चर्चको भौतिक सम्पत्ति, यही सम्पत्तिकै कुराहरू केसहरू भइरहेको थियो। हेटौँडाको हाम्रो पाटन मण्डलीको केस त्यहाँ हेटौँडामा मुद्दा परिरहेको, ती केसहरू भइरहेको बेलामा त्यही कुराहरू हामीले गरिराख्दाखेरि उहाँले तपाईँहरू गुठीमा किन जानुहुन्न, गुठी पनि त एउटा धार्मिक संस्था हो नि, तपाईँको चर्चहरूलाई एउटा धार्मिक संस्थामा लानुहोस्, चर्चको भौतिक संरचनाहरू, चर्चको भौतिक सम्पत्तिहरू त्यहाँ गुठीमा लगेर हाल्नुहोस्, ताकि सबैको चाहिँ नि हक लाग्छ नि त। अनि अहिले तपाईँको जो एकजना दुईजना तिनजनाको नाउँमा राखेर जसले चाहिँ विवाद आइरहेछ, मुद्दा खेपिराख्नु परेको छ भने यसलाई एउटा सामूहिक रूपमा लैजानुहोस् न, जो चाहिँ गुठीमा सुरक्षित हुनसक्छ, किनभने त्यो एउटा धार्मिक संस्था पनि हो भनेर उहाँले न्यायाधीशज्यूले उहाँले यो सल्लाह दिनुभयो। अनि यो सल्लाह त हामीले लामो समयदेखि बिर्सिएको यो राम्रो सल्लाह आयो। अब यसलाई कसरी कसले चाहिँ हामीलाई सहायता गर्छ, यो सम्बन्धी त हामी त विज्ञ छैनौँ होइन, अनभिज्ञ छौँ, गुठी भनेको के हो भन्ने नि हामीलाई थाहा छैन, अब कसरी चाहिँ यो गर्न सकिन्छ त भन्दै गर्दाखेरि उहाँले मसँग एकजना वकिल हुनुहुन्छ जसले यो क्षेत्रमा यो चाहिँ नि गुठी सम्बन्धी उहाँले राम्रो ज्ञान उहाँलाई छ, तपाईँलाई म नम्बर दिन्छु भनेर त्रिपुरेश्वरमा एकजना हाम्रो सर्वोच्च अदालतको अधिवक्ता हुनुहुँदो रहेछ, उहाँकोमा उहाँले पठाइदिनु भयो। अनि हामी त्यहाँ दुई तिनजना पास्टरहरू हामी त्यहाँ गयौँ, उहाँसँग भेट्यौँ। यो यस्तो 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 केस हाम्रो परिरहेछ, चर्चहरूमा यस्ता यस्ता कुराहरू भइरहेको छ, यसलाई अब सुरक्षित गर्नेको निम्ति चाहिँ एउटा गुठी हुन्छ अरे, अब यो गुठीलाई चाहिँ कसरी हामीले परिचालन गर्न सक्छौँ भन्ने कुराहरू उहाँलाई राखिसकेपछि अनि उहाँले सबै कुराहरू वृत्तान्त उहाँले भन्नुभयो, यस्तो यस्तो छ, नियमहरू यस्तो छ, यस्तो गर्नुपर्छ भनेर उहाँले राम्रो सल्लाह दिनुभयो। अनि त्यो सल्लाह लिएर हामी हाम्रो टिमसँग जो हामीसँग हुनुहुन्थ्यो उहाँहरूसँग पास्टर प्रकाश सुब्बा लगायत हाम्रा विभिन्न अगुवाहरू, पास्टर अगुवाहरूसँग हामी टिममा बस्यौँ। यो उपाय रहेछ जसले चाहिँ हाम्रो मण्डलीमा अहिले मुद्दाहरू खेपिराख्नु परेको छ, त्यसलाई चाहिँ एउटा व्यवस्थापन गर्ने ठाउँ त गुठी हुने रहेछ त, यसको विषयमा अलिकति अध्ययन गरौँ न त भनेर हामीले त्यसरी अगाडि बढ्यौँ। अनि त्यस पछाडि त्यो अध्ययन गर्ने क्रममा हामी मेरो एकजना साथी हुनुहुन्थ्यो राजु राणा भन्ने, जो चाहिँ त्यतिखेर बादल गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको स्वकीय सचिव हुनुहुन्थ्यो। अनि उहाँलाई पनि तपाईँले सहायता गर्नु न, यो क्षेत्रमा हामीलाई अलिकति हेल्प गर्नु न भन्दाखेरि उहाँले त्यतिखेर हामीलाई हाम्रो भूमिमन्त्री पद्म अर्यालकोमा लिएर जानुभयो। अनि भूमिमन्त्री पद्म अर्यालकोमा गएर पछि हामीले यस्तो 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 भइरहेछ हाम्रो समुदायमा, अब यसलाई के छ त उचित व्यवस्थापन, अनि यो विषयमा मलाई पनि त्यति थाहा छैन, अब मैले परिपत्र जारी त गरिदिउँला, तर तपाईँले चाहिँ नि गुठी संस्थानमा गएर बुझ्नुहोस्, म गुठी संस्थानको हाकिमलाई फोन गरिदिन्छु, तपाईँहरू त्यहाँ जानु न, उहाँले तपाईँलाई राम्रो चाहिँ नि आइडिया दिनुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यस पछाडि म एक दुईजना पास्टरलाई लिएर, उहाँलाई पनि हाम्रो सरलाई पनि लिएर हामी गुठी संस्थानमा गयौँ। गुठी संस्थानमा गएर गुठी संस्थानको हाकिम, त्यहाँका अधिकृतसँग भेट्यौँ, कस्तो छ यहाँको गुठीको चाहिँ नि नियम कानुनहरू कस्तो छ, विधानहरू कसरी बनाउने, अनि यसको चाहिँ नि कार्यविधिहरू के के छन् भन्ने कुराहरू उहाँसँग बुझ्दै गर्दाखेरि हाम्रो चाहिँ विधानभन्दा पनि हाम्रो संस्थापन पत्र हुन्छ। हाम्रो संस्थापन पत्रमा चाहिँ यो विधान जस्तै हो। संस्थापन पत्रमा चाहिँ मन्दिरको अहिले हाम्रो अधिवक्ता बुद्ध घिसिङज्यूले भन्नुभयो जस्तै यो मन्दिरको लागि पौवा, पाटी, विभिन्न भोजको गुठी हुन्छ, जात्राको गुठीहरू हुन्छ, सुकुल गुठीहरू हुन्छ, किसिम किसिमको हुँदो रहेछ।
चर्चहरूको लागि
अब नेवारी हाम्रो अधिवक्ता दिनेशजीलाई पनि थाहा होला। अनि यो प्रावधानहरू हुन्छ। अब यसलाई चाहिँ तपाईँले आफ्नो क्रिस्चियन संस्कृतिमा तपाईँले लानु पर्यो। तपाईँको चाहिँ के हो? तपाईँको त मठ मन्दिर, तपाईँको त यो जात्रा मात्र त केही पनि हुँदैन। अब त्यसलाई तपाईँहरूको के के हुन्छ त्यो कुरो त्यहाँ उल्लेख गर्नु पर्यो त्यो संस्थापन पत्रमा। त्यस पछाडि यसलाई तयार गर्नुहोस्, यो फर्मेट तपाईँले लिएर जानुहोस्, अनि कार्यविधिहरू यसरी बनाउनुहोस्। कार्यविधि बनाउने तरिकाहरू यो छ, यो कार्यान्वयनको लागि कार्यविधि भयो, अनि यो संस्थापन पत्र चाहिँ तपाईँको मुख्य विधान जस्तो भयो, म तपाईँलाई दिन्छु भन्नुभयो। उहाँले त्यो दिनुभयो, त्यो फर्मेट लियौँ अनि हामीले टिम बनायौँ। अनि भैँसेपाटीमा ग्रेस होटलमा गएर एउटा चाहिँ टिम फर्मेट गऱ्यौँ हामीले, होइन, एउटा गुठीको राष्ट्रिय गिर्जाघर महागुठी भनेर टिम बनायौँ। यो चाहिँ महागुठी चाहिँ यो कम्पनीमा लगेर हामीले दर्ता गऱ्यौँ। यसलाई चाहिँ निजी गुठीमा अब हामीलाई प्रावधान त्यतिखेर अब सबै कुरो थाहा थिएन। महागुठी भनेर हामीले चाहिँ नि कम्पनीमा लगेर एउटा नन प्रफिट अर्गनाइजेसनको रूपमा हामीले दर्ता गऱ्यौँ।
नन प्रफिटेबल कम्पनी
अनि पछि गएर हामीले यो चाहिँ गुठी होइन, यो चाहिँ एडभोकेट गर्ने, यसले चाहिँ प्रशिक्षण गराउने, यसले चाहिँ हाम्रो निजी गुठी दर्ता नहुन्जेलसम्म, होइन, हाम्रा सम्पत्तिहरूलाई व्यवस्थापन नगरुन्जेलसम्म यसले काम गर्ने, हामी यो संस्थाको थ्रुबाट
भनेपछि तपाईँहरू पहिलेदेखि नै निजी गुठीमै जानुपर्छ भन्ने त्यो स्कुलिङबाट
हाम्रो कन्सेप्ट चाहिँ के थियो भने निजी गुठीमा, हजुर, निजी गुठीमा जाँदाखेरि चाहिँ हाम्रा सम्पत्तिहरू सुरक्षित, किनभने हामीले त्यहाँ बुझ्दै बुझ्दै गर्दाखेरि न्यायाधीशज्यूले के भन्नुभयो भने तपाईँको गिर्जाघर चाहिँ यो सार्वजनिक गुठीमा राखिदिएर छ, सार्वजनिक गुठीको त्यो उसमा राखिएको छ, तर गुठी भन्ने बित्तिकै सबै धार्मिकै हो, धार्मिकै हो।
अगाडि बढिराख्नु भएको थियो।
गुठी चाहिँ धार्मिक प्रयोजनको लागि नै प्रयोग गरिने भएको कारणले निजी गुठीमा गयो भनेदेखि चाहिँ तपाईँको चर्चहरूको पनि समिति हुन्छ होला। उहाँले भन्नुभएको कुरा सिधै यस्तै थियो, तपाईँको चर्चहरूको पनि समिति हुन्छ होला। अब यहाँ चाहिँ गुठियारहरू हुन्छ, अनि त्यसलाई चाहिँ त्यही समितिलाई तपाईँले गुठियारको नाम दिएर अनि तपाईँले निजी गुठी गर्नुभयो भने त्यो तपाईँको समूहको माताहातभित्र रहन्छ। त्यो समूहको माताहातभित्र रहने भएको कारणले गर्दाखेरि अहिले जो एकजना, दुईजना, तिनजनाको नाउँमा भएर एकजना दुईजना तिनजनाको नाउँमा भएको जो सम्पत्ति चाहिँ अहिले जोखिममा छ नि, त्यो मुद्दा परिरहेको छ, भागबन्डा भइरहेको छ।
1 देखि 11 सम्म
अब त्यो समूहगतमा गइसकेपछि अब त्यो भागबन्डा हुन मिल्दैन। अब ऊ गुठीमा नबस्छु, म बस्दिनँ भन्यो भने ऊ गुठी छोडेर जान पायो, तर मेरो पनि सम्पत्तिमा भाग लाग्छ, मेरो पनि हिस्सा लाग्छ, अब मेरो पनि हक लाग्छ भनेर हक दाबी गर्न चाहिँ पाएन। अब यो प्रावधान चाहिँ गुठीमा छ भनेर उहाँले चाहिँ हामीलाई राम्रो सल्लाह दिनुभयो। अनि त्यसो भए त यो राम्रो उपाय रहेछ त, किनभने हामीलाई सार्वजनिक गुठीको विषयमा त्यतिखेर त्यति धेरै थाहा थिएन होइन। अहिले पछि गएर हामीले त्यो अब होइन, हामीले त दुइटै गुठीको विषयमा चाहिँ अध्ययन गर्नुपर्ने रहेछ भन्ने कुराहरू। अनि वास्तवमा हेर्दाखेरि दुइटै गुठी एउटा कल्याणकारी गुठी हो, धार्मिक गुठीमा जान सकिन्छ होइन। त्यस कारणले अझ सुरक्षित चाहिँ हाम्रो समूहभित्र भएको कारणले सार्वजनिक गुठी चाहिँ भोलिको गएर अलिकति जोखिम चाहिँ अहिलेको एनजिओ र सार्वजनिक गुठीको जोखिम चाहिँ झन्डै झन्डै उस्तो उस्तै उहाँको व्याख्या अनुसार होइन। हाम्रो अधिवक्ताज्यूहरूले के व्याख्या गर्नुहुन्छ अब उहाँहरूले कुरा भयो।
एकैछिन पछाडि उहाँको कुरा पनि सुनौँला, कानुनले के भन्छ अथवा यो मुलुकी देवानी संहिता 2074 परिच्छेद 6 अन्तर्गत गुठी समिति व्यवस्था वास्तवमा कानुनले भनेको, कानुनले कसरी डिफाइन गरेको छ होइन, त्यो कुरा हामी एकैछिन अझै पनि सुन्छौँ विस्तृत रूपमा। अझ मैले जान्न खोजेको कुरा चाहिँ तपाईँहरू निजी गुठीमै किन जानुभयो? जस्तो तपाईँहरूले केही समय अगाडि प्रेस मिट गरेर सार्वजनिक गुठीमा जानुहुन्न चर्चहरू होइन भनेर तपाईँहरूले आह्वान पनि गर्नुभएको थियो, अनि निजी गुठीमै किन जानुभयो यो सुनौँ न।
होइन, हामीले त्यसो यहाँले अलिकति गलत कुरो बुझ्नुभएछ। हामीले सार्वजनिक रूपमा जानु हुँदैन।
तपाईँहरूको प्रेस विज्ञप्तिमा के लेख्नु भएको छ भने कहीँ कतै चर्चहरू सार्वजनिक गुठीमा दर्ता गर्ने प्रयासहरू पनि भइरहेकोमा त्यसो नगर्न हामी अनुरोध गर्दछौँ कि सार्वजनिक गुठीमा चर्च दर्ता गर्दा आत्मिक कार्यहरू र यसको व्यवस्थापनमा अन्य समुदाय र राज्यका विभिन्न निकायहरूबाट दीर्घकालीन रूपमा असहज र अप्ठ्यारो हुन सक्छन् भन्नुभएको छ।
हो, मैले हो यही कुरो भन्दै थिएँ तपाईँको अगाडि, किनभने भोलिको जोखिम भनेको चाहिँ सार्वजनिक भन्ने बित्तिकै तपाईँ हाम्रो वरिपरि हामी मात्रै छैनौँ, भोलि हाम्रा वरिपरि थुप्रै त्यस्ता खालका समुदायहरू छन्।
प्लिज
अहिले चाहिँ नि विभिन्न प्रकारका समस्याहरू विभिन्न चर्चहरूमा आइरहेका छन् अनि जसको चाहिँ बाहुल्यता छ। त्यस कारणले अब यो जोखिम चाहिँ भोलि चर्चमा पनि ननिम्तेला भन्न सकिँदैन, किनभने सार्वजनिक भन्ने बित्तिकै भोलि मान्छेले यो त क्रिस्चियनहरूको मात्रै भनेर त बुझ्दैन। सार्वजनिक भन्ने शब्द नै के छ भनेदेखि सबैको लागि हो, सबैको लागि हो। भोलि हामीले उहाँले पनि त्यही भन्नुभयो, भोलि तपाईँले सार्वजनिक भन्दै गर्दा तपाईँको चर्चमा सप्ताह लाउनलाई चाहिँ नि वरिपरिको मान्छेले माग्नुभयो भने तपाईँ दिने कि नदिने? उहाँले हामीलाई सोध्नु भएको कुरो त्यो हो। नारायणको पूजा गर्नको लागि तपाईँ भोलि चर्च दिने कि नदिने? विवाह मण्डल राख्नको लागि भोलि चर्च दिने कि नदिने?
त्यो त मेरो सामान्य दिमागले त्यो त तपाईँ गुठियारमा 1 देखि 11 जना जुन व्यवस्थापन सदस्य त छ नि, सञ्चालक समिति गुठियारहरू, त्यहाँ को छन् भन्ने कुरा निर्धारण गर्ला नि त।
हजुर,
फेरि त्यहाँ त पक्कै पनि 1 देखि 11 जना तपाईँहरूको निजी अथवा सार्वजनिक गुठीमा जो गुठियार हुनुहुन्छ उहाँहरू त पक्कै पनि बहुधर्मका अन्य विभिन्न धर्मावलम्बीका व्यक्तिहरू त पक्कै पनि हुनुहुन्न होला त्यहाँ, कि राख्ने व्यवस्था छ त्यहाँ?
हाम्रो आफ्नै समुदाय भए पनि किनभने वरिपरिबाट आउन सक्ने भोलिको जोखिमको कुराहरू मैले गर्दैछु, किनभने हामीले सार्वजनिक गर्नै हुँदैन त भनेनौँ।
सम्भावनाको कुरा गर्नुभयो यहाँले।
यसो गर्दाखेरि भोलि यो खालको समस्या यहाँ तपाईँको हाम्रो विज्ञप्तिमा पनि त्यही छ त, भोलि यसो गर्दा यसो नगर्नु सकेसम्म, किनभने त्यो निजी गुठीको प्रावधान हुँदाहुँदै जहाँ हामी सुरक्षित हुन्छौँ भन्ने कुराहरू हामीलाई थाहा छ भनेदेखि जान जानी हामी सार्वजनिकमा गएर भोलि त्यो जोखिम किन मोल्ने, त्यो नगर्नलाई हामी आग्रह गर्छौँ भनेर हामी जाँदै नजानुहोस्, गर्दै नगर्नुहोस् भनेको हामीले छैनौँ। त्यस कारणले यो गर्दै गर्दाखेरि भोलि हाम्रो समुदाय बिचबाटै यस्ता खालका क्रियाकलाप भयो अथवा उहाँहरूको बाहुल्यता त्यहाँनिर छ, भोलि उहाँहरूले चाहिँ त्यो खालको चाहिँ नि समस्या त्यहाँ मण्डलीमा आयो भनेदेखि भोलि त्यो समाधान गर्नको लागि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आग्रह चाहिँ सकेसम्म त्यो निजी गुठीको प्रावधान, त्यो पनि धार्मिक गुठी हो, त्यो जो हाम्रो समुदायभित्र निहित रहन्छ त्यहाँ पनि एउटा धार्मिक पहिचान हुन्छ भनेदेखि सार्वजनिकमा किन जानु, सकेसम्म नजाउँ होइन। अब कसैलाई सार्वजनिक जान इच्छा छ होइन, कसैलाई हामी सार्वजनिक रूपमै सुरक्षित हुन्छौँ,
होइन, एउटा समूहले त 16-17वटा उहाँहरूले गरिसक्नु भएको छ, सार्वजनिक गुठीमा दर्ता गरिसक्नु भएको छ होइन, त्यो नौलो कुरा भएन।
ठिक छ त, अब त्यसमा हाम्रो आपत्ति छैन नि। हामीले उहाँहरूले दर्ता गर्दै गर्दाखेरि हामीले केही पनि भनेनौँ होइन। सकेसम्म हाम्रो विज्ञप्तिमा हामीले भनेको यो गर्दाखेरि भोलि यस्ता खालको जोखिमहरू आउन सक्छन्, सकेसम्म हामी यो नगरौँ भन्ने हाम्रो चाहना मात्रै हो। त्यस कारण हामीले कसैलाई पनि बाधा अडचन, कसैलाई यो नगर्नुहोस्, यो चाहिँ गलत हो, यो बेठिक हो भन्ने कुरा हामीले भनेका छैनौँ। भोलिको सम्भावना यस्ता हुन सकिन्छ। त्यस कारणले आजै हामीले ठाउँ हुँदाहुँदै किन त्यसरी जानु भन्ने हाम्रो आग्रह मात्रै हो। त्यस कारण हाम्रो कसै कोही सार्वजनिक गुठीमा जानुहुन्छ भने उहाँलाई हामीले त्यस्तो नकारात्मक कुराहरू हामीले बोलेका छैनौँ। कोही अब निजी गुठीमा आउनुहुन्छ भने पनि निजी गुठीको प्रावधान, निजी गुठीको नियम, निजी गुठीले दर्ता गर्दाखेरि के के हुन्छ भने हाम्रो विधान हामीसँग छ, संस्थापन पत्र हामीसँग छ, हामीसँग कार्यविधिहरू छ, निजी गुठी सञ्चालन कसरी गरिन्छ भन्ने कुरो भोलि जो कोहीलाई पनि त्यो इच्छा छ भने हामी त्यो कुरा दिन पनि तयार छौँ। अब उहाँहरूले भोलि त्यो सार्वजनिक गुठीमा दर्ता गर्नेहरूलाई उहाँहरूले जुन प्रावधानहरू राख्नुभएको छ उहाँहरूले त्यो दिनुहोला। होइन हामी दुवै गुठीमा जाँदैनौँ, हामी त स्वतन्त्र बस्छौँ भन्नेलाई पनि स्वतन्त्रै छ। त्यस कारणले हाम्रो त्यसमा त्यस्तो विमति पनि छैन, हाम्रो आपत्ति पनि छैन। एउटा चाहिँ आग्रह चाहिँ हामीले गरेको, यहाँ सुरक्षित ठाउँ छ, सुरक्षित ठाउँ हुँदाहुँदै हामी अर्को मानिसहरूलाई चाहिँ अल्मल्याउने कुराहरू अनि त्यस्तो ठाउँमा नजाउँ न सकिन्छ भने भनी त्यति मात्रै हो हाम्रो आग्रह।
तपाईँको बुझाइ त्यसो, तपाईँ लगायत तपाईँहरूको टिमहरूको बुझाइ चाहिँ यो मुलुकी देवानी संहिता 2074 परिच्छेद 6 मा गुठी सम्बन्धी जुन व्यवस्था दिएको छ, व्यवस्था छ, त्यसलाई आधार मानेर निजी गुठीमा नै चर्चको मोटिभ पुरा हुन्छ।
हजुर
चर्च जुन उद्देश्यले सञ्चालन भएको छ, जसरी पहिला तपाईँहरूले यो छलफलको विषय ल्याउनु भएको थियो, के अरे नयाँ संविधानमा क्रिस्चियन सुधार समिति, त्यस पछाडि राष्ट्रिय क्रिस्चियन महासङ्घ, अहिले होइन राष्ट्रिय गिर्जाघर महागोठी कि होइन कम्पनीमा दर्ता गरेर तपाईँहरूले जो आवाज उठाइराख्नु भएको थियो, त्यो अनुसार चाहिँ निजी गुठीमै जानु ठिक हो भनेर यहाँहरूको अडान होइन?
हजुर,
त्यही हो, त्यो फलस्वरूप तपाईँहरू निजी गुठीमै जानुभयो नि त होइन?
हामी निजी गुठीमै गयौँ। हाम्रो चाहिँ नि अब बुझाइ चाहिँ निजी गुठीमा सुरक्षित हाम्रो मण्डलीहरू, मण्डलीको सम्पत्ति, भौतिक सम्पत्तिहरू अनि जग्गा जमिनहरू त्यहाँ सुरक्षित हुन्छन्।
त्यही हो।
त्यहाँ किन भन्दाखेरि हाम्रै चर्चका समितिका व्यक्तिहरू त्यहाँ हुन्छन्, जो त्यतिखेर समितिका व्यक्ति थिए होला न, अहिले गुठियारहरू भएर त्यहाँनिर आउन सक्छन्, जसले गर्दाखेरि राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ हो।
ओके, अब हामी अधिवक्ता द्वयज्यू उहाँहरूबाट सुनौँ। उहाँले जसरी निजी गुठीमै चर्च जुन उद्देश्यले चर्च स्थापना भएका छन्, यो चाहिँ प्राइभेट के अरे पब्लिक वेलफेयर भन्दा पनि के अरे सार्वजनिक गुठी भन्दा पनि निजी गुठीमै जानुपर्छ भन्ने उहाँहरूले जुन अडान व्यक्त गरिराख्नु भएको छ, वास्तवमा मुलुकी देवानी संहिता 2074 परिच्छेद 6 मा गुठी सम्बन्धी व्यवस्था जुन व्यवस्था उल्लेख भएको छ, यसले के भन्छ? चर्चको उद्देश्य अनुरूप निजीमै जानुपर्छ अथवा सार्वजनिक गुठीमै जानुपर्छ? आज दर्शकहरूलाई प्रश्न पारिदिनु पर्यो।
धन्यवाद, यो बडो महत्त्वपूर्ण सवाल हो। सर्वप्रथम त म के भन्छु भने नेपालको संविधानले दिएको मौलिक अधिकार अन्तर्गत रहेर जुन हामीले पाएका छौँ आफ्नो धर्मको संरक्षण गर्ने, अभ्यास गर्ने, गुठी सञ्चालन गर्ने, त्यसलाई एटलिस्ट कार्यान्वयनमा जान थालेको छ। यो नेपालको मण्डलीको लागि खुसीको कुरा हो। भले उहाँहरू निजी गुठीमा दर्ता हुनु भएको छ, केही अरू धेरै अहिले तपाईँले नाम ल्याउनु 16-17वटा त्योभन्दा पनि बढी भइसक्यो होला अहिले त। अहिले अब गुठी दर्ता गर्ने एउटा लहर नै चलाएको छ, त्यसले गर्दा धेरैभन्दा धेरै दर्ता भइरहेछ। सार्वजनिक गुठीमा दर्ता भइरहेछ, निजी गुठीमा पनि दर्ता भएको छ। एटलिस्ट यसले एउटा धार्मिक गुठीको पहिचान कायम गर्न थालेको छ। यो एउटा सकारात्मक सन्देश भन्छु म है, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। र उहाँहरूले जुन अभियान चाल्नुभयो, अरू जे जे अरू सङ्घ संस्थाले अभियान चाल्नुभयो, एटलिस्ट यो हाम्रो सम्पूर्ण मण्डलीको हितको लागि नै चाल्नुभयो।
सुरुवात भयो।
तर यहाँ अलिकति मेरो लागेको, अब अहिले भर्खर दर्ता गर्नु भएको छ, म अहिले धन्यवाद मात्रै भन्न चाहन्छु, केही त कमेन्ट गर्न चाहन्न। तर भोलिको दिनमा कानुनी प्रश्न आउँदाखेरि, म कानुनको विद्यार्थीको नाताले बोल्दैछु, भोलिको दिनमा कानुनी प्रश्न चाहिँ उब्जिन सक्दाखेरि चाहिँ यो निजी हो कि सार्वजनिक हो त भन्ने बेलामा कानुनी प्रश्न उभियो भने चाहिँ त्यति बेला चाहिँ अब अदालतको व्याख्या के हुन्छ त अहिले हामीले अनुमान गर्न सक्दैनौँ। अहिले कुनै वकिलले कुनै न्यायाधीशले दिएको राय नै त अथेन्टिक त हुँदैन। मुद्दामा परेको बखत बल्ल त्यति बेला न्यायाधीशले जसरी व्याख्या गर्नुहुन्छ त्यति बेला बल्ल कानुनको प्रश्नको व्याख्या हुँदाखेरि अनि बल्ल त्यसको समाधान खोजिन्छ। तर अहिले सरस्वती मैले जुन अहिले पनि पढेर मैले सुनाएँ त्यो अनुसार हेर्दाखेरि चाहिँ अब गिर्जाघर भनेर स्पष्ट रूपमा लेखिदिएको छ सार्वजनिक गुठीमा हुनेछ भनेर।
अघि यहाँले भन्नुभएको थियो व्यक्ति अथवा समूह, यो गिर्जाघर समूहमा पर्छ कि पर्दैन कानुनको दृष्टिकोणले?
हजुर, अनि त्यो चाहिँ यहाँ उपधारा 3 मा चाहिँ अनि यहाँ के भनेको छ, उपधारा 3 मा चाहिँ स्पष्ट रूपमा गिर्जाघर पहिला चाहिँ छ चाहिँ मठ, मन्दिर, गुम्बा, चैत्य, मस्जिद, गिर्जाघर वा त्यस्तै अन्य धार्मिक कृत्य गर्ने, यो स्वतः सार्वजनिक परिहाल्यो है। अब अनि यहाँ तल उपधारा 3 ले के भने कुनै खास व्यक्ति वा समूह विशेषलाई होइन। अहिले जहाँसम्म मेरो बुझाइ, हाम्रो पदमजीहरूको बुझाइ चाहिँ के त भन्दाखेरि हामी क्रिस्चियन एउटा विशेष छुट्टै एउटा विशेष समूह हौँ, त्यस कारणले गर्दा अहिले हाम्रो भाषा अल्पसङ्ख्यक समूह पनि हो। एक प्रकारले सार्वजनिक जुन प्रकारको उहाँले परिभाषा गर्नु, एक प्रकारको भोलिको दिनमा जसरी अहिले हामीले संस्था चलाउँदै गर्दा त्यो खालको अप्ठ्यारो छ, भोलिको दिनमा त्यहाँ हामीले पनि पर्न सक्ला। त्यस कारणले गर्दा हामी विशेष व्यक्ति अथवा विशेष समूह हो। त्यस कारणले गर्दा हाम्रो हितको लागि भनेर अहिले निजी गुठीमा दर्ता भयो है। तर भोलिको दिनमा कानुनी प्रश्न उब्जिहाल्यो भने त जस्तो मानिलिउँ म रूपान्तरण क्रिस्टीय चर्चको छ भने रूपान्तरण क्रिस्टीय चर्च गुठी भनेर दर्ता गऱ्यो भने त सिधै त धार्मिक गुठीमा जाने भयो, चर्च सिधै त गिर्जाघर त सिधै चर्चको नाम त ट्रस्ट धार्मिक हुने भयो।
गुठी भयो।
त्यसले गर्दा भोलिको दिनमा स्वतः रूपमा तलको अर्को उपधारा 4ले सार्वजनिक र निजी दुवै उद्देश्य पुरा गर्नलाई कुनै गुठी स्थापना भएकोमा त्यस्तो गुठी चाहिँ सार्वजनिक गुठी हुनेछ भनेको कारणले गर्दाखेरि भोलिको दिनमा त्यसलाई निजी गुठी भनेर दर्ता गरे पनि त्यसलाई चाहिँ सार्वजनिक गुठी नै मानिनेछ भनेर कानुनी प्रश्न उब्जिएको बेलामा अदालतमा व्याख्या हुँदाखेरि चाहिँ त्यो हुनसक्छ भन्ने चाहिँ म कानुनी विद्यार्थी त ठम्यायो। तर जे नै भए पनि एटलिस्ट धार्मिक पहिचान पाएको छ, धार्मिक गुठीको रूपमा दर्ता भएको छ। त्यस कारणले गर्दा अहिले उहाँले स्वीकार पनि गरिहाल्नुभयो, भनी पनि हाल्नुभयो, कोही सार्वजनिक गुठीमा जानेलाई आपत्ति पनि जनाउनु भएको छैन होइन। उहाँले आफ्नो हिसाबले लागेको आशंका डरले गर्दा निजी गुठीमा जाँदा राम्रो हुन्छ भन्ने हिसाबले आशय व्यक्त गर्नुभएको
तर यो हाम्रो विचार अथवा कुनै व्यक्तिको विचार भन्दा पनि त कानुनले के भन्छ भन्ने कुरा मुख्य कुरा हो नि त, होइन?
हो। त्यही त मैले भने अहिले त अब कानुनले त भर्खर नयाँ कुरा भाले गर्दाखेरि अब अहिले त यो अदालतमा मुद्दा नपरेर कानुनी प्रश्नको व्याख्या नहुन्जेलसम्म त ए हुन्छ भनेर त हामीले भन्नु मिल्दैन।
भन्न सकिन्न।
जसरी मैले तपाईँलाई देखाएँ, सिधै गिर्जाघरलाई पनि सार्वजनिक गुठी अन्त राखिदिएको र उपधारा 4ले चाहिँ अनि कसैले एउटै गुठी मार्फत सार्वजनिक वा निजी दुवैको लागि काम गरेको छ भने स्वतः त्यो गुठी चाहिँ सार्वजनिक हुनेछ भनेर उपधारा 4मा भनिदिएको कारणले गर्दाखेरि हामीले सिधै चर्च चाहिँ अब सार्वजनिकमा पऱ्यो। त्यसले गर्दा त्यति बेला चाहिँ अब सार्वजनिकमै परिणत हुन्छ भन्ने चाहिँ मेरो आशय हो। तर यो भन्दैमा गर्दा उसले निजी गुठी जुन दर्ता गरेको छ उसले गर्ने काममा चाहिँ बाधै पुग्छ भन्ने चाहिँ म त्यो मान्दिनँ।
ओके, हामी बुद्धज्यूबाट सुनौँ।
मेरो विचारमा चाहिँ अब हामी कानुनले पनि सिधै चर्च चाहिँ सार्वजनिक गुठी हुन्छ, गिर्जाघर। अनि अर्को कुरा चाहिँ चर्च चाहिँ यो कानुन अनुसार निजी हुँदैन,
हुनै सक्दैन।
हुन सक्छ। किन हुँदैन भन्दाखेरि होइन होइन त्यो पहिलो कुरो के बुझ्नु पर्यो भन्दाखेरि यसको चाहिँ बेनिफिसियरी को हो, हितग्राही को हो त?
त्यसो भए दर्ता कसरी भयो त? उहाँले कसरी दर्ता गर्नुभयो?
त्यहाँ चाहिँ कुनै व्यक्ति वा समूहलाई चाहिँ अब हित हुने भनेको चाहिँ हुनसक्छ। अब घिसिङ परिवारको छोराछोरीलाई चाहिँ स्कलरसिप दिने मैले एउटा के अरे गुठी खोलेँ,
निजी गुठी
निजी गुठी खोलेँ होइन, त्यो कहाँ जाने भयो भन्दाखेरि मेरो घिसिङ परिवारलाई मात्र जाने भयो कि
अथवा तपाईँले आफ्नो इच्छाअनुसार वितरण गर्न पाउनुहुने भयो।
बस बस होइन। भनेपछि अब चर्चले कुनै एउटा निश्चित समूहलाई, निश्चित व्यक्तिलाई मात्र चाहिँ के अरे हित हुने, लाभ हुने काम गर्न सक्छ? सक्दैन नि। किनभने चर्च त सबैको हो, क्रिस्चियनको मात्र होइन, नन क्रिस्चियन पनि चर्च हो। नन क्रिस्चियनको पनि चर्च भएको कारणले नन क्रिस्चियन मान्छे आउँछन् चर्चमा होइन। त्यो भएको कारणले कानुन अनुसार चाहिँ चर्च चाहिँ निजी गुठी हुँदैन होइन। अहिले हाम्रो दिनेश सरले पनि भन्नुभयो होइन, यो चाहिँ फ्याक्ट कुरा हो होइन। अब हाम्रो पदम दाईहरूले कतै अब इमोसनमा आउनु होला होइन, कतै आफ्नो बुझाइ होला होइन, आफ्नो ठाउँमा छ होइन। तर चाहिँ के हो भन्दाखेरि त्यो निजी गुठीले चाहिँ कि त उहाँको चर्चको मेम्बरलाई मात्र हित हुने भयो, हामीलाई त नहुने भयो, किन भन्दाखेरि निजी गुठी हो नि त होइन। त्यो भएको कारणले तर चर्च चाहिँ गिर्जाघर चाहिँ के हो त भन्दाखेरि यो निजी हुन सक्दैन मेरो आफ्नो उसमा चाहिँ है, कानुन अनुसार, मेरो आफ्नो चाहिँ विश्लेषण अनुसार। किन भन्दाखेरि यो त सबैको लागि हो नि त। जहाँसम्म भोलि चाहिँ अघि उहाँले भन्दै हुनुहुन्थ्यो अब भोलि हाम्रो चर्चमा चाहिँ आएर भर सत्ता लाउने के, त्यो हुँदैन।
कसरी हुँदैन?
किन हुँदैन भन्दाखेरि यसको आफ्नै नियम छ, आफ्नै नियमावली छ होइन, आफ्नो छुट्टै चाहिँ बोर्ड अफ ट्रस्टी छ त्यहाँ होइन। यदि त्यस्तो हो भने चाहिँ तपाईँको यो के अरे एउटा बाटो बनाउनुको लागि चाहिँ के अरे वन मन्त्रालयको किन अनुमति लिनु पर्यो? सडक के अरे यो यातायात मन्त्रालयले सार्वजनिक हो नि, सरकारको हो नि, डोजर लाउन सक्दैन, वन रुख काट्न सक्दैन, तर सक्दैन। किन भन्दाखेरि अनि हो सार्वजनिक त हो, तर वन मन्त्रालयको हो नि त होइन।
अधिकार छ भन्दैमा त्यो आफ्नो अधिकारको दायराभन्दा बाहिर जान पाएन।
अहिले तपाईँको अब चाहिँ के अरे उदाहरणको लागि सेन्ट जेभियर स्कुल छ होइन, सेन्ट जेभियर स्कुलमा कुनै सामुदायिक स्कुलले त्यो ठाउँ म लिन्छु भनेर जबरजस्ती गर्न पाइन्छ? पाइँदैन नि। किन भन्दाखेरि सेन्ट जेभियर स्कुलको आफ्नै बोर्ड अफ ट्रस्टी छ, अब गुठी पो त शैक्षिक गुठीमा छ भनेपछि यो चाहिँ अब भोलि कसले चाहिँ हस्तक्षेप गर्ला, कसले सत्ता लाउला, कसले त्यो चाहिँ हामी चाहिँ भनौँ न यो भविष्यमा चाहिँ होइन, यो म चाहिँ भनौँ यो अननेसेसरी चाहिँ यो भनौँ न बढी नै हामी ऊ भएको हुन् कि सोच भएको हुन् कि होइन।
गुठीमै छ है त्यो पनि।
यो चाहिँ मैले किन भन्दैछु भनेदेखि बुझ्नुपर्छ सबैलाई।
बुझ्नुपर्छ। किन भन्दाखेरि त्यहाँ तपाईँको के भन्यो भन्दाखेरि गुम्बा, चैत्य, मन्दिर, गिर्जाघर होइन।
गिर्जाघर
अब भोलि मन्दिरकोले चाहिँ के अरे चर्चमा आएर तेरो चाहिँ नदिएर हुन्छ, पाइँदैन नि। किन भन्दाखेरि त्यसको आफ्नै संस्थामा छ, बोर्ड अफ ट्रस्टी छ होइन। त्यसको लागि भोलि कानुन होला नि त है। उसले माग्दा समेत हामी नदिन सक्ने अधिकार रहन्छ कानुन अनुसार, कानुनले दिएको कुरा हो नि त होइन। त्यो भएको कारणले चर्च यो कानुन अनुसार निजी हुन सक्दैन। किन भन्दाखेरि चर्च चाहिँ सबैको लागि हो।
भोलि यही निजी गुठी मानव एबिसिडी कसैले निजीमै दर्ता गरे अरे चर्चहरूलाई पनि होइन, अथवा कुनै अरू धर्म सङ्गठन सम्प्रदाय समूहले होइन, उनीहरू निजी गुठीमा दर्ता भएका कुराहरू पछि कालान्तरमा होइन यो चाहिँ कानुनले यसो व्याख्या गर्यो, यहाँ चाहिँ यहाँ मिस्टेक भएर रहेछ अथवा हामीले जानेनौँ भनेर पछि सार्वजनिक गुठीमा उनीहरूले त्यो ट्रान्सफर गर्न सक्छन् कि सक्दैनन्?
त्यो सक्छ, तर त्यो सक्छ।
कानुन त के भन्छ?
पहिला तपाईँलाई अलिक उदाहरण भनौँ, हाम्रो गुठी संस्थान ऐनले चाहिँ पहिला के भन्छ भन्दाखेरि चाहिँ त्यहाँ पनि निजी गुठी र चाहिँ राजगुठीको व्यवस्था छ होइन। अनि त्यति बेला पनि चाहिँ के अरे यो निजी गुठी दर्ता गर्न सकिन्थ्यो। त्यहाँ के भन्छ भन्दाखेरि यदि निजी गुठीका गुठियारहरूले, गुठी सञ्चालकहरूले चाहिँ गुठी सञ्चालन गर्न नसक्ने अवस्थामा यदि गुठी संस्थानलाई अनुरोध गरेको अवस्थामा व्यवस्थापन गरिदिनु भनेर निवेदन गरेको अवस्थामा गुठी संस्थानले चाहिँ के हो त आफूले त्यसलाई टेकअप गरेर सञ्चालन गर्न सक्ने व्यवस्था थियो। अहिले पनि छ गुठी संस्थान ऐनमा होइन। भनेपछि त्यो भयो भने भोलि चाहिँ त्यो इस्यु आउँदाखेरि त्यो स्वतः चाहिँ तपाईँको यो किन भन्दाखेरि कानुनले भने नि तपाईँको चाहिँ निजी चाहिँ सार्वजनिक चाहिँ हित सेवाको हितग्राहीको लागि स्थापना जुनसुकै गुठी त्यो सार्वजनिक गुठी हुनेछ भनिसक्यो त कानुनले होइन। त्यो भएको कारणले चाहिँ तपाईँको त्यो भोलि चाहिँ सार्वजनिक गुठीमा जानुलाई त्यस्तो अप्ठ्यारो हुने होइन, च्यालेन्जिङ हुने म देख्दिनँ।
पदमज्यू, तपाईँबाटै सुन्न मन लाग्यो, के आधारले तपाईँहरूले त्यसो भए निजी गुठीमा यो गिर्जाघरलाई दर्ता गराउनु भयो?
होइन, आधार त त्यही आधार छ हामीसँग,
तपाईँसँग त आधार छ, तपाईँसँग त सरी त्यो संस्थापन पत्र छ, तपाईँसँग त्यो सर्टिफिकेटै छ नि त होइन?
हामीसँग सर्टिफिकेट पनि छ। यो खालि मनगणन्ती कुरा मात्रै राखेको होइन। हामीलाई गुठी दर्ता गर्दैखेरि पनि हाम्रो के अरे मालपोतको हाकिमज्यूले यो सिधै हामीलाई प्रमाणपत्र दिनुभएको होइन। उहाँले मन्त्रालयसँग लबिङ गर्नुभयो, मन्त्रालय के अरे क्याबिनेटको विभागसँग उहाँहरूले छलफल गर्नुभयो, यो धार्मिक गुठी दिने कि नदिने, किनभने हाम्रो यहाँ धेरै परम्पराका कुराहरूदेखि लिएर थुप्रै मण्डली सञ्चालनका कुराहरू, कार्यविधिका कुराहरू, थुप्रै कुराहरू हामीले यहाँ इङ्कित गरेका थियौँ। अब यो त उहाँहरूले त्यो प्रावधानै थिएन भनेदेखि त उहाँहरूले पनि त्यहाँनिर रोक्न सक्नुहुन्थ्यो। हामीले त्यहाँनिर पैसा खुवाएर त्यस्तो प्रकारले पनि केही पनि गरेनौँ होइन।
तपाईँसँग यो गुठी दर्ता प्रमाणपत्र पनि होला नि होइन?
अब हामीसँग दर्ता प्रमाणपत्र पनि छ। अब यहाँ क्रिस्चियन धार्मिक परम्परा अनुसार साप्ताहिक सेवा, आराधना, चाडपर्व, क्रिसमस, इस्टर, असल शुक्रबार, विजय उत्सव, पाम सन्डे, पवित्र साप्ताह, पेन्टिकोस्टको दिन र उपवास प्रार्थनाको व्यवस्था गर्ने भन्दै गर्दाखेरि यो त हाम्रो परम्परा हो, लगातार दैनिकी रूपमा गरिने हाम्रा चर्चका संस्कारहरू हुन्। र अर्को अलि तल गएर हामीले भनेका क्रिस्चियन मण्डलीका पवित्र विधिहरू, प्रभु भोज, बप्तिस्मा लगायत धार्मिक परम्परा अनुसार मगनी, विवाह, मृत्यु संस्कार, येशू ख्रीष्टलाई ग्रहण, घर शुद्धिकरण, घर अर्पण, बाल नामाकरण, बाल अर्पण, व्यवसाय अर्पण तथा अन्य विधिहरू व्यवस्थापन गर्ने हामीले स्पष्टसँग उहाँहरूलाई राखेका छौँ। उहाँहरूले यो लिएर विधान लिएर मन्त्रालयमा मन्त्रीहरूसँग पनि उहाँ बस्नुभयो, विभागमा पनि उहाँहरू बस्नुभयो, क्याबिनेटमा यो कुराहरू डिस्कस गर्नुभयो। हामीलाई 15 दिनसम्म 2 हप्ताको म्याद लिएर उहाँहरूले अध्ययन गरेर अनि मात्रै हामीलाई प्रमाणपत्र हामीलाई दिनुभयो। अनि प्रमाणपत्रमा पनि उहाँले स्पष्ट रूपले उल्लेख गरेर हामीलाई दिनुभएको छ। सार्वजनिक हितको लागि सार्वजनिक कार्यक्रमहरू सञ्चालन गर्ने, मुनाफा रहित विभिन्न धार्मिक, सार्वजनिक तथा कल्याणकारी कार्यहरू गर्ने उद्देश्य भएको राष्ट्रिय गिर्जाघर चर्च नामको धार्मिक निजी गुठी मुलुकी देवानी संहिता अनुसार 2074 को दफा 318 को 1 बमोजिम दर्ता गरी प्रचलित कानुन नियम अनुसार सञ्चालन हुने गरी दर्ता प्रदान के अरे प्रमाणपत्र प्रदान गरिएको छ भनेर उहाँहरूले आफूले अध्ययन गर्नुभयो।
हामीले अध्ययन गर्नुभन्दा पनि उहाँहरूले उहाँहरूको आफ्नो कानुन शाखा थियो, मालपोतको आफ्नै कानुन शाखा, उहाँहरू जस्तै कानुन व्यवसायहरू त्यहाँ पनि थिए। उहाँहरूको टिम हुँदो रहेछ, 5 जनाको एउटा टिम। त्यो टिमले मन्त्रालय, विभाग, क्याबिनेटसँग सरसल्लाह गरेर उहाँहरूले यो प्रमाणपत्र हामीलाई दिनुभएको। त्यसकारण हामीले यो पैसा खुवाएर, कसैलाई प्रलोभन देखाएर, नहुने कुरालाई हुने बनाएर हामीले बनाएका होइनौँ।
ठिक छ।
किनभनेदेखि त्यस कारणले पनि यो सुरुमै अघि नै उहाँहरूले भन्नुभयो मुलुकी देवानी संहिता अनुसार दुईवटा सिरानमै त्यहाँ के लेखेको छ 215मा भने 315मा गुठी धार्मिक अथवा सार्वजनिक हुनेछ भनेको छ। त्यसको व्याख्या मात्रै हामीले हेर्ने होइन नि त। 315 को 1 को क ख ग घ ङ च छ ज झ य ट ठ सम्म मात्रै होइन नि त। त्यसको व्याख्या त 314 देखि लिएर 351 सम्म गुठीको व्याख्या हो नि त। उहाँहरूले गरेको व्याख्या 315 को क ठ सम्मको मात्रै होइन नि। हाम्रो अधिकार त्यहीँ सीमित त सिद्धिँदैन नि। हाम्रो अधिकार भनेको 314 देखि गुठी व्यवस्थापनको 314 देखि 351 सम्म हो।
351सम्म
कतिवटा निजी गुठी तपाईँले 318 को 1, 2, 3 नम्बरमा हेर्नु हो भने दर्ता बिना पनि गुठी, निजी गुठी सञ्चालन गर्न सकिन्छ। अस्ति उहाँले पनि लेखेर त्यहाँनिर हाल्नु भएको थियो अधिवक्ता बुद्ध घिसिङले, किनभने 318 को 3 ले स्पष्टसँग भनेको छ, तर जानकारी भने पञ्जिका अधिकारीलाई दिनुपर्छ भनेर राखेको। त्यसकारण यी सबै धार्मिक प्रयोजनको लागि स्थापना भएका हुन् गुठी भन्ने बित्तिकै। त्यसकारण यहाँ भोलिको कुराहरू लिएर त्यसलाई एउटा कन्ट्रोभर्सियल बनाएर ए यो यस्तो हो, हामीले आफ्नो व्याख्या हामीले गर्न सक्छौँ। हाम्रो आफ्नो कानुनविदहरूले, कानुन व्यवसायहरूले आफ्नो व्याख्या गरेर भोलि मुद्दा आउँदाखेरि पनि त्यही अनुसारको व्याख्या गर्ने हुन्। त्यस कारणले गर्दाखेरि जति पनि गुठी व्यवस्थाका कुराहरू छन् यी सबै धार्मिक प्रयोजनको लागि तयार गरेका हुन्, कल्याणकारी कामको लागि, सामाजिक सेवाको लागि स्थापित भएका गुठी हुन्। अघि नै अधिवक्ता हाम्रो बुद्ध घिसिङजीले भन्नुभयो गुठीको अर्थ के हो भन्दाखेरि उहाँले अर्थ बताइसक्नुभयो। गुठी भनेको त्यही हो, धार्मिक प्रयोजनको लागि, कल्याणकारी कार्यको लागि, सामाजिक सेवाको लागि, यसकै लागि गुठी स्थापना भएको। अनि यी सबै कुराहरू चाहिँ धार्मिक प्रयोजनको लागि, तर नाम फरक हुन सक्ला, काम फरक हुन सक्ला, तर हामीले त्यहाँबाट वञ्चित हुनुपर्ने भन्ने जस्तो लाग्दैन। किनभने उहाँहरूले पनि त्यसलाई अध्ययन गरेर यो मुनासिब छ, यो दिँदा भोलि चाहिँ नि समस्या पर्दैन, त्यस कारणले पनि यहाँ चाहिँ नि सुरक्षित हुनसक्छ भन्ने उहाँहरूले जानेर दिनुभएको होला भन्ने मलाई लाग्छ। त्यस कारणले म उहाँहरूसँग विमति भएको होइन। उहाँहरूले गर्नुभएको अध्ययन अनुसार उहाँहरूले गर्नुभएको व्याख्यामा मेरो विमति छैन, होइन।
आफ्नो कुरा राख्नुभयो तपाईँले, जे तपाईँको अगाडि छ त्यही कुरा तपाईँले प्रस्तुत गर्नुभयो होइन।
कानुनको कुराहरू उहाँले जे अध्ययन गर्नुभयो त्यही कुरा राख्नुभयो।
अब बुद्धजी कहाँ जान चाहन्छु। बुद्धजीज्यू, त्यसो भए अधिवक्ताज्यू, त्यसो भए उहाँहरूले कसरी यो गुठी दर्ता प्रमाणपत्र पाउनुभयो त? यो निजी गुठीमा बकाइदा दर्ता गर्नुभएको छ। हामीले हेऱ्यौँ, उहाँहरूको विधान पनि पढ्यौँ, अहिले हामीले सुन्यौँ कि बकाइदा चर्चका एक्टिभिटिजहरू जे चर्चले गर्छ त्यो सबै गर्न पाउने प्रावधान रहेछ।
होइन, यस्तो त्यो गर्न यस्तो भयो कि तपाईँको पहिलो कुरा चाहिँ अघि उहाँले पनि भन्दा अस्ति मैले फेसबुक स्ट्याटसमा लेखेको थिएँ, वास्तवमा निजी गुठी चाहिँ दर्ता नगरिकन पनि सञ्चालन गर्न सकिन्छ।
कसरी सम्भव भयो त? यस्तो हुन्छ?
यसको जानकारी त्यो के अरे पञ्चाधिकारीलाई जानकारीसम्म गराइदिए पुग्छ होइन।
पुग्छ।
त्यो भएको कारणले अब अघि यहाँले के भन्यो भन्दाखेरि चाहिँ निजी गुठी भने कुनै व्यक्ति वा समूहले फाइदा लिने, फाइदा दिनको लागि स्थापित गुठी, त्यही भन्यो होइन अघिको होइन। उहाँको प्रमाणपत्रमा अहिले के भन्यो फेरि पढ्नुहोस् त, पढ्नुहोस् हजुर,
पढिदिनुहोस् त हजुर, के रहेछ फेरि
प्रमाणपत्रको विवरण
विवरण।
सार्वजनिक हितको
यो ल होला
लागि सार्वजनिक कार्यक्रमहरू सञ्चालन गर्ने र मुनाफा रहित र विभिन्न धार्मिक, सुन्नुहोस्, विभिन्न धार्मिक, सार्वजनिक तथा कल्याणकारी कार्य गर्ने उद्देश्यको राष्ट्रिय गिर्जाघर चर्च नामको धार्मिक निजी गुठी।
ल यति मात्र ल हजुर हजुर हजुर। हो, सुरुमै के भन्यो त्यसले? सार्वजनिक हितको लागि।
त्यसमै तल चर्च किन भन्यो त फेरि?
हजुर, चर्च आफै सार्वजनिक हो
ए भयो, तर निजीमा किन दर्ता भयो त भन्ने हो नि त प्रश्न।
होइन, उहाँले अलिकति म अलिकति क्लियर गरिदिउँ।
होइन। मैले चाहिँ तपाईँलाई अलिकति यो कानुनले अलिकति यो भनौँ न कानुनमा भएको कुरा अलिकति क्लियरिफाई गर्नु, उहाँको कुरामा विमति होइन, त्यो के होला उहाँले अब दर्ता आपत्ति केही पनि छैन।
आपत्ति छैन।
तर
तर हामीले खोजेको पनि त्यही हो। आज कानुनले के भन्छ, कानुनले डिफाइन गरेको कुरा के हो?
तपाईँले मलाई बोलाउनु भयो कानुनी कुरो गर्नको लागि, मैले त फ्याक्ट त बताइदिनु पऱ्यो नि त, होइन? त्यो भएको कारणले गुठी ऐनले त्यो तपाईँको चाहिँ मालपोतका सबै मान्छेहरू जान्ने भन्दिनँ म, होइन? जान्ने भइदियो उसले गरेको काम किन पछि चाहिँ अरू माथिल्लो उसले चाहिँ के अरे भोलि अदालतमा पर्छ रिभ्यू गर्नको लागि, होइन? त्यो भयो भने ऊ सबै जान्ने होइन, होइन? तपाईँ अदालतका चाहिँ न्यायाधीश पनि सबै जान्ने होइन। यदि जान्ने भए त के अरे सुरु जिल्ला अदालतले गरेको फैसला किन माथिल्लो पुनरावेदनमा जानु पऱ्यो, होइन? त्यो भएको कारणले हामी यत्रो म 20 वर्ष भए कानुनको चाहिँ के अरे प्र्याक्टिस गरेको, म पनि जान्ने होइन, तर जे जानकारी छ त्यो कुरो बोल्ने मैले, बुझ्नु भएन? त्यो भएको कारण के भन्दाखेरि कानुनले यो तपाईँको यो जुन व्यवहार छ नि, उसले सार्वजनिक हितको लागि सुरुमै भनिदियो। यता कानुनले के भन्यो त भन्दाखेरि निजी गुठी भने कुनै व्यक्ति वा समूहको हितको लागि, होइन? र त्यो के भन्यो भन्दाखेरि चाहिँ त्यो सार्वजनिक हितको लागि चाहिँ के अरे उद्देश्य के अरे हितको लागि स्थापित गर्यो भने त्यो त सार्वजनिक गुठी हुन्छ भनेर अघि नै कानुनले आइसक्यो त, होइन?
एकैछिन एउटा यहाँनिर म एउटा यो सार्वजनिक गुठी दर्ता प्रमाणपत्रको सर्टिफिकेटमा के उल्लेख भएको छ त्यो पढिदिन्छु है त।
हजुर
गुठी दर्ता अनुसूची 2 दफा 4 को उपदफा 8 सँग सम्बन्धित गुठी दर्ता प्रमाणपत्र 2 2081-82 भर्खर दर्ता भएर रहेछ। पवित्र शास्त्र बाइबलीय सिद्धान्त अनुरूपको शिक्षा प्रदान गरी धार्मिक एवं सामाजिक कार्य गर्ने उद्देश्य भएको Bread of Life Church, Bread of Life Church इङ्ग्लिसमा छ, नामक सार्वजनिक सामाजिक धार्मिक गुठी मुलुकी ऐन मुलुकी देवानी संहिता 2074 को दफा 318 को उपदफा 1 बमोजिम दर्ता गरी गुठी दर्ता प्रमाणपत्र प्रदान गरिएको छ भनेर यहाँ यो गुठी दर्ता प्रमाणपत्रको सार्वजनिक गुठीको एउटा स्याम्पल मैले प्रस्तुत गरेँ।
हजुर हजुर, क्वेसन के होला भन्नुहोस्?
अहिले यो सार्वजनिक गुठीमा यस्तो उल्लेख भएको छ।
भाषा त्यो सामाजिक धार्मिक र सामाजिक भनेको सार्वजनिक हुने हो। जब हामी सामाजिक काम गर्छौँ, जब धार्मिक काम गर्छौँ, धार्मिक कार्य अब जस्तो उदाहरणको लागि अब हाम्रो गुठीको स्थापना भन्ने हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ चर्चको जग्गा सुरक्षाको लागि मात्र होइन है भन्ने बुझ्नु पऱ्यो कि। अहिले हाम्रो फोकस कहाँ गयो भन्दाखेरि चर्चको जग्गा र घर सुरक्षित राख्ने। ए बाबा त्यो परमेश्वरको काम हो, परमेश्वरले सुरक्षा राख्नुहुन्छ, तपाईँहरू मैले किन टेन्सन लिने, बुझ्नु भएन? ल बेचेर खाइरहे, दुई तिनजनाले बेचेरै खाएको छन्, मुद्दै पऱ्यो, मुद्दै लडेका छन्। मैले कति होइन मुद्दा लडेछ, कतिले जितेछ, कति हारेका छन्, होइन?
त्यस्ता उदाहरण त छन् नि, काठमाडौँमा थुप्रै छन् नि, होइन?
तर त्यो जग्गा उसले लाँदैमा चर्च त बन्द हुने त होइन त, सम्पत्ति पो बन्द भयो त, तर चर्च त बन्द हुँदैन नि त, होइन? त्यो हाम्रो प्रायोरिटी हुनु हुँदैन। मेरो कुरा भनेको चाहिँ होइन, हाम्रो चाहिँ के अरे चर्च अथवा सार्वजनिक अथवा निजी गुठीले यसले के हो त सार्वजनिक हित हुनु पऱ्यो, अरू मान्छेले हित हुनु पऱ्यो, अरू मान्छेलाई लाभ हुनु पऱ्यो हाम्रो संस्थाबाट, होइन? त्यो भएको कारणले के हो त अहिले जुन अघि तपाईँले पढेर सुनाउनु भयो होइन, सामाजिक धार्मिक गुठी भनेर, होइन? त्यो त सिधै उहाँले चाहिँ के हो त सार्वजनिक गुठीमा भनेर चाहिँ त्यहाँ दर्ता गरेकै छ। त्यो भएको हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चर्च भनेको मन्दिर, चैत्य, गुम्बा भनेको सार्वजनिक गुठी हुन् भनेर हामीले बुझ्नु पऱ्यो। कानुन त होइन, भोलि अब यसमा कसरी विमति राख्नु होला आफ्नो ठाउँमा छ। अब मैले पनि आफ्नो कुरा राखेँ होइन, कानुनले जे बोलेको त्यही राखेको हो, होइन? त्यो भएको कारण चाहिँ के हो भन्दाखेरि मेरो कानुनै अनुसार के हो भन्दाखेरि चाहिँ कति भनौँ न या हरेक मालपोत कार्यालयको आफ्नै व्यवहार छ है। ए एउटामा चाहिँ अब सामाजिक पनि जोडिदिएछ होइन, सामाजिक किन छोड्ने पनि भन्यो होला होइन, धार्मिक क्रियाक्रम सामाजिक पनि आउनु त आइहाल्छन्, स्वत आइहाल्छन् होइन। तर चाहिँ तपाईँको चाहिँ के त्यो उसमा गुठीको चाहिँ उसमा परिच्छेदमा सिधै चर्च चाहिँ के अरे धार्मिक गुठी हुनेछन् भनेर भनिसकेपछि त्यसमा सामाजिक किन जोडेर राख्नुपर्ने? त्यो सामाजिक लागि त चाहिँ त परोपकारी संस्था खोल्न सक्ने होइन, कल्याणकारी चाहिँ के अरे कामहरू गर्न सक्ने, विश्वविद्यालय महाविश्वविद्यालय खोल्न सक्ने भन्ने छँदैछ त।
त्यसो भए अधिवक्ताजी, उहाँहरूले जुन निजी गुठीमा दर्ता गर्नुभएको छ नि, चर्चको एउटा चर्चलाई निजी गुठीमा उहाँले दर्ता गर्ने भनेर भन्नुभयो, हामीले सबै कुराहरू प्रमाणित हेऱ्यौँ, सुन्यौँ उहाँको मुखारविन्दबाट, होइन? भविष्यका दिनमा यसले कार्य सम्पादन गर्दाखेरि, अपरेसन गर्दाखेरि कस्ता खालका समस्याहरू चुनौतीहरू आउन सक्छन्? तपाईँ कुरा अनुसार त यो त निजी गुठी त हुनै भएन, सार्वजनिकै हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ, कानुनले डिफाइन गरेको कुरा यो भनेर भन्दै हुनुहुन्छ।
होइन, उहाँले यस्तो हुन्छ, त्यस्तो कस्तो हुन्छ यो चाहिँ अब हामी यस्तो हुन्छ, गाह्रो हुँदैन, किन हुँदैन?
त्यसो भए त भोलिका दिनमा उनीहरूलाई कार्य सम्पादन गर्न गाह्रो हुन्छ,
तर उहाँले जे कार्य सम्पादन गर्नुहुन्छ त्यो सार्वजनिक हुन्छ कि उहाँ निजी हुँदैन।
ए निजी हुँदैन।
उहाँले जति पनि काम गर्नुहुन्छ त्यो सार्वजनिक हुन्छ। हेर्नुहोस्, किनभने अब नाम त निजी भयो, निजी गुठी भयो, स्ट्याटस चाहिँ होइन, तर यसको फङ्सन हुन्छ नि, काम चाहिँ यो सार्वजनिक हो। त्यो भएर भोलि व्याख्या गर्दाखेरि चाहिँ के हुन्छ भन्दा अहिले नै हामी कानुनको व्याख्याकार हो होइन, व्याख्या हामीले गर्ने हो नि होइन र न्यायाधीशले त हामीले बहस गरेर व्याख्या गरिदिने हो कानुन होइन। भनेपछि यसको चाहिँ के हो भन्दाखेरि यो व्याख्या चाहिँ अन्तिम यो सार्वजनिक गुठी हो।
पदमज्यू के भन्दै हुनुहुन्छ?
उहाँले जे भन्नुभयो, तपाईँले एनजिओ दर्ता गर्दै गर्दाखेरि एनजिओको दर्ता गर्दाखेरि 2034 ऐन अनुसार दर्ता गरिएका सबै एनजिओहरू सामाजिक सेवाको लागि हुन् भनेर ऐनले त्यो बताउँछ, किनभने यहाँहरूलाई त्यो कुरो प्रष्ट थाहा होला। र गुठी दर्ता गर्दाखेरि चाहे धार्मिक हो, चाहे चाहिँ निजी गुठी होस्, चाहे सार्वजनिक गुठी होस्, 318 बमोजिम गुठी दर्ता हुन्छ, त्यो गुठी हुन्छ।
त्यो गुठी नै हुन्छ भन्नुभयो तपाईँले।
अब अर्को डिफेन्ड केले गर्छ भन्दा उनको संस्थापन पत्रमा के छ र उनको कार्यविधि के हो, त्यसले काम गर्ने हो। जो चाहिँ पारित भएर आएका हुन्छन् नि, त्यहाँ त आफआफ्नो कानुन बनाएर त्यसलाई प्रयोग गर्नलाई बाधा पुगेको मानिने छैन भनेर चाहिँ तपाईँको के अरे संविधानले स्पष्ट रूपले बताएको छ। संविधानको धारा के अरे 3 को 26 को
धारा 26 को 1 2 1 2 3
1 र 2, 1 र 2 ले स्पष्टसँग के बताएको छ भने आफ्ना गुठी सञ्चालन गर्ने अधिकार सबैलाई हुनेछ र त्यसलाई कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्नलाई बाधा पुगेको मानिने छैन भनेको छ।
गुठी सञ्चालन गर्न,
अब हाम्रो कानुनले के भन्छ, हामीले कसरी त्यसलाई विधानहरू तयार गरेका छौँ।
त्यही धारा 26लाई धर्म सम्बन्धी स्वतन्त्र जुन धर्म सम्बन्धी व्यवस्था छ नि धारा 26 को हाम्रो संविधानको 2072 सालको संविधानको धारा 26 मा धर्म सम्बन्धी व्यवस्था उल्लेख भएको छ।
संस्थापन हजुर
उपधारा 1 2 3 मा धर्म मान्न पाउने, छान्न पाउने अधिकार छ, गुठी पनि सञ्चालन गर्न पाउने अधिकार छ।
छ
तर त्यसलाई सपोर्ट गर्ने आधार त यो हो नि त होइन, यो मुलुकी देवानी संहिता 2074।
हो, त्यही अनुसारले मुलुकी त्यही गुठीको लागि त्यही अनुसारले मुलुकी देवानी संहिता 2074 स्थापना भएको हो होइन। त्यो 2074 को मुलुकी देवानी संहिता ऐनको 318 ले गुठी दर्ता गर्ने अधिकार दिएको छ। यो पञ्जिका अधिकारी जो चाहिँ अहिलेको भाषामा हेर्ने हो भने 316 को 1, 2, 3 मा हेर्ने हो भनेदेखि त्यो अधिकार मालपोतको अधिकृतलाई दिएको छ।
एकैछिन म पढिदिन्छु है त। 316 गुठी स्थापना गर्न निवेदन दिनुपर्ने। 1 कुनै गुठी कुनै गुठी स्थापना गर्न चाहने व्यक्तिले देखाएका विवरणहरू खुलाई पञ्जिकाधिकारी समक्ष निवेदन दिनुपर्नेछ।
हजुर,
क गुठीको लागि राखिएको सम्पत्तिको मूल्य र त्यसको विवरण। ख हितग्राही र निजले पाउने लाभ सुविधा र त्यसको शर्त र हदको विवरण। ग कुनै खास समयावधिको लागि गुठी स्थापना गरिने भए त्यस सम्बन्धी कुरा। घ अन्य आवश्यक परेमा आवश्यक विवरण। 2 उपदफा 1 बमोजिम निवेदन दिँदा निवेदन साथ देखाएका कागजात समेत पेश गर्नुपर्नेछ। गुठीको संस्थापन पत्र गुठी क खमा गुठी सञ्चालकको नाम र निजको मन्जुरी सम्बन्धी लिखितको प्रतिलिपि। ग गुठी स्थापना गर्न कुनै लिखत भएको रहेछ भने त्यस्तो लिखतको प्रतिलिपि। घ गुठी संस्थापकको पहिचान सम्बन्धी विश्वसनीय लिखित र कुनै सङ्गठित संस्था गुठीको संस्थापक भए त्यस्तो सङ्गठित संस्थाको संस्थापना सम्बन्धी लिखतको प्रमाणित प्रतिलिपि र गुठी संस्थापना सम्बन्धमा त्यस्तो सङ्गठित संस्थाको निर्णयको प्रमाणित प्रतिलिपि। ङ गुठी दर्ता गर्न कानुन बमोजिम लाग्ने दस्तुर तिरेको रसिद। स्पष्टीकरण यसको परिच्छेद प्रयोजनको लागि।
अब तपाईँ 3मा पढ्नु, के अरे 1मा पढ्नु त पञ्जिका अधिकारी
छ मुनि। पञ्जिकाधिकारी भन्नाले गुठीको दर्ता, सुपरिवेक्षण र खारेजीका लागि कानुन बमोजिम व्यवस्था भएको अधिकारी सम्झनुपर्छ र सो शब्दले त्यसरी व्यवस्था नभएकोमा सम्बन्धित जिल्लाको मालपोत अधिकृतलाई जनाउँछ।
जनाउँछ। अब यो आधारमा गुठी दर्ता गर्ने हो, मालपोतको अधिकृतले यो आधारमा गुठी दर्ता गर्ने हो। तपाईँले 318 को चाहिँ एक दफा भनेको यही नै हो। अब गुठी दर्ता हुने आधार चाहिँ यही हो। अब यसमा चाहिँ अब हाम्रो संस्थापन पत्र हामीले कसरी तयार गरेका छौँ? भोलि हामी त हाम्रो के अरे हिन्दूको बुद्धिस्टको संस्थापन पत्र मठ मन्दिर शङ्ख चक्र गदा पद्म बनाएर चाहिँ हाम्रो संस्थापन पत्र मात्र राख्न सक्दैनौँ। हामीले उल्लेख गर्ने भनेको त हाम्रै परम्परा हो नि त। क्रिस्चियन संस्कृति हाम्रो के हो, हाम्रो क्रिस्चियन परम्परा के हो, हाम्रा पवित्र विधिहरू के के हुन् भनेर त हामीले संस्थापन पत्रमा उल्लेख गरेका छौँ। र साथसाथै तपाईँको त्यति मात्रै नभएर अब हाम्रो कार्यविधि छ, अब त्यसलाई कसरी परिचालन गर्ने त?
अब हाम्रो समुदायभित्र, क्रिस्चियन समुदायभित्र त्यसलाई कसरी, त्यो कार्यविधिलाई कसरी परिचालन गर्ने त, हाम्रा मूल्य र मान्यताहरू के के हुन् त भन्दाखेरि कार्यविधिले बताइदिन्छ। त्यस कारण त्यो आधारमा हामीले गुठी, निजी गुठी दर्ता गरेका हौँ। त्यस कारणले यहाँ धेरै कुराहरू समावेश गरिएको छ।
त्यसो भए तपाईँ आफ्नो कुरामा निश्चिन्त हुनुहुन्छ, तपाईँ निर्धक्क हुनुहुन्छ कि हामीले जे गरिराखेका छौँ निजी गुठी अन्तर्गत जुन प्रमाणपत्र, संस्थापन प्रमाणपत्र तपाईँले पाउनुभयो, त्यसले कुनै पनि भविष्यका दिनमा कार्य सम्पादन गर्दाखेरि त्यसले बाधा पुग्ने छैन, स्योर हुनुहुन्छ होइन?
हजुर, म निर्धक्क छु। हजुर, छैन, किनभनेदेखि गुठीमा दर्तामा त्यही कुरो देखिएको छ।
तर उहाँहरू अधिवक्ता द्वयज्यूले व्याख्या गर्नुभएको कुरा अनुसार त तपाईँहरूले त निजीमा गर्नै हुँदैन, यो सार्वजनिक हुनुपर्छ भनेर चर्च सार्वजनिक जानुपर्छ भनेर भन्नुभएको छ उहाँहरूले,
होइन, उहाँहरूले नि भन्नुभयो नि, तर मलाई उहाँले गर्नै हुँदैन त भन्नुभएको जस्तो लागेको छैन, होइन? अब यो हुँदै हुँदैन भन्ने कुरा पनि गर्नुभएको छ।
होइन? सार्वजनिकमा जानुपर्छ भन्नुभएको छ।
अब यो गर्नै नहुने त्यो प्रकारको चाहिँ होइन, होइन?
त्यस्तो म उहाँको तपाईँको परमदाको कुरालाई रोकेर चाहिँ मैले के भने भन्दाखेरि सार्वजनिक रूपमा जानु त मैले भनिनँ, तर चर्च सार्वजनिक गुठी हो यति मात्र भन्छु म। अब जानै नजाने त आफ्नो कुरा हो होइन, तर चर्च चाहिँ सार्वजनिक गुठी हो, किन यो कानुनले भनेको कुरा होइन, कानुनले भनेको कुरा चर्च सार्वजनिक गुठी हो होइन।
अनि तपाईँले त्यो भन्नु खोज्नु भएको कुरा नै त्यही हो नि। त्यसो भए होइन, चर्च त सार्वजनिक गुठीमै हुनुपर्छ भन्नुभएको छ नि।
अब यति भन्दा भन्दै पनि व्यक्तिको आफ्नो कुरा होला होइन, यति हुँदा हुँदै निजी गुठीमा गए पनि त्यो सार्वजनिक नै हो फेरि होइन।
जाने नजाने व्यक्तिको आफ्नो चर्चको आफ्नो कुरा हो। त्यसो भए त्यसरी बुझौँ
यसमा मेरो पनि थप त्यही के, उहाँले जुन प्रमाणपत्र पाउनु भएको छ नि त्यो स्वत सार्वजनिक परिणत हुन्छ, तर निजी गुठी भन्दैमा उसले काम गर्न नपाउने भन्ने चाहिँ हुँदैन।
प्लिज।
धार्मिक गुठीको पहिचान भएको छ होइन। अब त्यसको हक अधिकार जति पनि गुठीमा जो प्रावधान छ यो त हाम्रो क्रिस्चियन समुदायको लागि स्पष्ट त छैन, अझै हामीले यसमा लबी गर्नुपर्ने कुराहरू धेरै छन् होइन, यसमा हामीले एडभोकेसी गर्नुपर्ने धेरै छन्।
त्यसो भए
तर अहिले नै मेरो आग्रह चाहिँ के भने यो पब्लिक हुन्छ भनेर जुन प्रकारको फियर छ नि, डर, त्यसलाई चाहिँ राख्नु हुँदैन। पब्लिक भन्दा पनि गुठीमा तिनवटा महत्त्वपूर्ण कुरा भनेको एउटा संस्थापक हुन्छ, ट्रस्टर होइन, अर्को सञ्चालक हुन्छ, पछि गएर सबै संस्थापक नै सञ्चालक बन्नुपर्छ भने छैन। त्यो हितग्राहीबाट संस्थापना पत्रमा खुलाउन चाहिन्छ कतिजनाको सञ्चालक समिति बनाइन्छ भनेर सञ्चालक हुन्छन्, उसले चाहिँ गुठीलाई कार्यान्वयन गर्ने हो हितग्राहीको हितको लागि जुन उद्देश्यलाई प्रयोजन भएको छ। अनि अर्को भनेको हितग्राही हुन्छ, बेनिफिसियरी भन्छ जसलाई हामी सार्वजनिक भएर दर्ता गरे पनि संस्थापना पत्रमा त खुलाउने हो। यो अहिले जति पनि कुरा अहिले पढ्नुभयो नि त्यही उद्देश्यहरू त त्यही गुठीमा हामीले राख्ने नै हो। यो संस्थापना पत्रमा चाहिँ ध्यान दिनुपर्छ, अर्काको कपी एन्ड पेस्ट गरेर चाहिँ बनाउनु हुँदैन। यो कुरामा म सहमत छु, किनभने धेरै कुरा के भनेको छ भने ऐनमा संस्थापना पत्रमा उल्लेख भए बमोजिम, संस्थापना पत्रमा उल्लेख भए बमोजिम भनेको छ। त्यस कारणले गर्दा जतिजना गुठीमा जाँदै हुनुहुन्छ म उहाँहरूलाई के आग्रह गर्छु भने हजुरहरूले गुठी दर्ता गरिसकेका अथवा सम्बन्धित क्षेत्रमा अलिकति कानुन जानेका व्यक्तिहरूसँग परामर्श गरेर संस्थापना पत्र बनाउँदा चाहिँ ध्यान दिनु है। तर यो कुरा चाहिँ के हो भने अलिकति त्यो उपधारा तिनले कुनै व्यक्ति वा समूह बने निजी गुठीलाई, त्यसो बेला माथि स्वतै गिर्जाघरलाई चाहिँ सार्वजनिक भनेको कारणले गर्दा स्वतै प्रमाणपत्र हेर्दा पनि भोलिको दिनमा कानुनी प्रश्न उब्जियो भने यो अहिले दर्ता भयो त्यस्तो नआओस्, तर आइहाल्यो भने यो मेरो विचारमा चाहिँ कानुनको विधेयक नाता स्वतै सार्वजनिक हुन्छ। तर यो भन्दैमा तिम्रो गरेको सबै बदर हुनेछ त भन्दैन, किनभने संस्थापना पत्रमा त एउटा पार्टिकुलर समूहको लागि आफ्नै चर्चको मेम्बरहरूको लागि नै भनेको छ। भोलि आएर बाहिरको मान्छे दाबी गर्ने त होइन हितग्राही भनेर, जब चर्चको संस्थापना पत्र लेख्नु पर्ला पिता पुत्र पैदा नभए पानीको भविष्य लेखा सदस्य भएकाहरू, ती कुराहरू चाहिँ हामीले खुलाउनु पर्ने हुन्छ।
अब आजको संवादबाट एउटा निर्केउल चाहिँ के गरिदिनु पऱ्यो यहाँहरूले? तपाईँहरू लामो समयदेखि कानुन व्यवसायमा हुनुहुन्छ, दाइले पनि हाम्रो पद्मनाथ पराजुली लामो समयदेखि क्रिस्चियन समुदायमा सङ्गठनमा रहेर उहाँहरूले नेतृत्व प्रदान गरिराख्नु भएको छ। र अहिले चर्चहरूले बुझेको कुरा के, हामी निजीमा जाने कि सार्वजनिकमा जाने भन्ने कुरामा अहिले पनि चर्चमा दुविधा छ। अब यहाँहरूले यो प्रश्न पारिदिनु पऱ्यो। तपाईँहरूको कुरा अनुसार चाहिँ अब यहाँले अलि बुद्धजीले भन्नुभयो कि होइन, चर्च आफै सार्वजनिक हो, त्यसमा म मेरो भन्नु केही पनि छैन, आइपुग्नुहोस् भन्ने एउटा आलङ्कारिक शब्द यहाँले प्रयोग गर्नुभयो। त्यसो भए के भन्ने त? अब जुन चर्च अहिले सुनिराख्नु भएको छ देश विदेशबाट, विशेष गरी नेपालकै हकमा नेपाली चर्चहरूले, अब उहाँहरूलाई तपाईँले के, तपाईँको विज्ञताको आधारमा, तपाईँको अनुभवको आधारमा, तपाईँले लयर प्र्याक्टिस गरेको आधारमा चाहिँ के हो कानुन त? हाम्रो यो मुलुकी देवानी संहिता 2074 परिच्छेद 6 भन्दा गुठी सम्बन्धी व्यवस्था छ नि, त्योभन्दा बाहिर त कोही पनि जान मिलेन नि त। यही देशका नागरिकको संविधान हामीले पालना गर्नुपर्छ, त्योभन्दा बाहिर गयो भने त इलिगल हुने भयो। भनेपछि त्यसअनुसार ल अब चर्चले यो गर्नु कि निजीमा जानुहोस् कि गुठीमा जानुहोस् भनिदिनु पऱ्यो।
त्यो मैले उहाँलाई धेरै यो एडुकेट पनि गरेको हो होइन। अघि उहाँले एउटा कुरा भन्न बिर्सिनु भयो अथवा उहाँले भन्न चाहनु भएन। 2019को कुरा, म नखुमा एकजना साथीले मलाई चिया खान बोलाउनु भयो, कफी खान सँगै खाउँ भन्नुभयो। अनि त्यसपछि उहाँहरू हाम्रो सदेवा दाई, प्रकाश दाईहरू सबैजना उहाँ आउनुभयो। अनि उहाँले भन्नुभयो यो गुठीकै कुरो त्यो भर्खर उहाँहरू महागुठी सुरु गर्नुभएको थियो होइन, महासङ्घबाट आइसकेपछि होइन। अनि उहाँले के भन्नुभयो, एउटा गुठी चाहिँ कसरी चाहिँ स्थापना गर्न सकिन्छ, तपाईँले हामीलाई कम्तीमा 3 दिनको चाहिँ ओरिएन्टेसन दिनु पऱ्यो उहाँले भन्नुभयो है। अनि मैले के भन्यो भने म बाहिर जाँदैछु, तपाईँले त्यति 3 दिन चाहिँदैन, तपाईँले 1 घन्टा भए काफी, तर तपाईँको इन्टेन्सनली तपाईँ साँच्चै गुठीको चाहिँ के अरे स्थापना गर्न तपाईँ इच्छा हो कि होइन होइन, मैले भने हेर्नुहोस् त्यो हो भने अब म पर्सि नै बाहिर जाँदैछु, त्यो भएको कारण भोलि तपाईँले एउटा प्रोग्राम गर्नु पऱ्यो, म चाहिँ त्यो तपाईँले 1 घन्टाको म दिन्छु भनिसकेपछि हामी युनिभर्सल क्याफेमा बसेर कुरा गऱ्यौँ। मैले सुरुमा उहाँलाई के प्रश्न गरेँ भन्दाखेरि अनि त्यसपछि मैले के भने सुरुमै हामी चाहिँ 25-30 जना थियौँ। तपाईँहरूले चाहिँ तपाईँको अहिले जतिजनाको नाममा जग्गा जमिन छ होइन, अनि चाहिँ के अरे चर्चको जग्गा व्यक्तिको नाममा छ, यदि तपाईँहरू त्यो दिनलाई मन्जुर हुनुहुन्छ भने यो क्लासलाई अगाडि बढाउँ, होइन भने केही बिग्रिएको छैन, चिया खाउँ हिँडौँ, केही बिग्रिएको छैन।
चर्चको जग्गा व्यक्तिको नाममा छ, जे छ त्यहीमा अगाडि बढाउँ।
के म चाहिँ स्पष्टवादी बुझ्नु भएन, किनभने मलाई कसैले ऊ चित्त दुखाउनु होइन, त खुसी पार्नु छैन, त्यो आफूले जानेको कुरा हेर्नुहोस् होइन। त्यो भएको कारण मैले त्यसपछि उहाँलाई 1 घन्टा दिएँ गुठीको बारेमा, निजी गुठीको बारेमा, राजगुठीको बारेमा होइन, दुनियाँ गुठीको बारेमा मैले त्यो 1 घन्टाको बारेमा उहाँहरूलाई दिएँ होइन।
तपाईँको अडान, तपाईँको कानुनले व्याख्या गरे अनुसार चाहिँ तपाईँको अडान चाहिँ चर्चहरू निजीमा होइन सार्वजनिक गुठीमा हुनुपर्छ भन्नुभएको थियो।
गुठीमा जानुपर्छ मैले त्यति बेला त्यो सार्वजनिक
उहाँले त्यो भन्नुभयो
ए त्यो भन्नुभयो।
गुठी त भनेन मैले,
गुठीको विषयमा
ए ओके ओके,
गुठीको विषयमा मैले भनेँ होइन। त्यसपछि चाहिँ अब फलोअप गर्ने भन्ने कुरा थियो होइन। त्यसपछि सायद उहाँसँग भेटेको आजै हो है, 19 पछि 2019 पछि आज 2025मा उहाँहरूसँग आज भेट्दैछु म होइन,
त्यत्रो
पछि भेट्यो भनिमा
होइन भेट भएको त्यो भएको कारणले के हो भन्ने कुरो चाहिँ के अरे चर्चलाई सार्वजनिकमा लाने कि त्यति बेला यो अहिले जुन यो गुठी दर्ताको यो निर्देशिका आएको थियो, त्यो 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 होइन त्यो आइसक्यो, तर निर्देशिका आइसकेको थिएन क्या, निर्देशिका नआएको कारणले चाहिँ तपाईँको अब के अरे उसमा जाने कुरा भएन, त्यो त प्रक्रियागत कुरा हो होइन, कहाँ जाने कसरी गर्ने भन्ने कुरा होइन।
त मुलुकी देवानी संहिता 2074 आइसकेको थिएन, आइसकेको थियो, निर्देशिका आइसकेको थियो।
अझ मैले त्यो गुठीको कुरा त के भन्नुहुन्छ तपाईँको आजको 2006मै एकजना पास्टरले मलाई फोन गर्नुभयो, लु भाइ तपाईँ चाहिँ आएर तपाईँको चाहिँ भास्ट नलेज छ अरे यो सम्बन्धमा चाहिँ के अरे गुठीमा लानु पऱ्यो भन्नुभयो उहाँले। अनि त्यसपछि म हतार हतार गरेर उहाँलाई भेट्न गएँ उहाँको घरमा, चिया खाएँ कफी खाएँ होइन, कसरी चाहिँ अनि उहाँले देख्नु यी सबै मेरो यो सबै सम्पत्तिमा भयो, हामी तर गुठीले दिन चाहन्छौँ भन्नुभयो।
सम्पत्ति
अनि त्यसपछि म चाहिँ तपाईँको त्योभन्दा अगाडि मैले धेरै धेरै अध्ययन गरिसकेको थिएँ, गुठी संस्थानका चाहिँ त्यहाँ लिगल डिपार्टमेन्टसँग त्यहाँको लिगल एडभाइजरसँग बसेर कसरी गर्न सकिन्छ भन्ने मैले सबै नलेज लिइसकेको थिएँ। अनि मैले उहाँलाई भनेँ तपाईँले यो गर्नुभयो भने तपाईँ भोलि नेपालमा क्रिस्चियन गुठी सुरुवात गर्नेको चाहिँ त्यो सूचीमा हजुरको नाम चाहिँ नम्बर 1मा आउँछ होइन, तर कहिले गर्नुहुन्छ त भन्दाखेरि ए भोलि नै गर्ने हो भाइ भन्नु उहाँले होइन।
पहिलो नम्बरमा आउँछ।
त्यो दिनदेखि 2006देखि उहाँले मैले आजसम्म भेटेको छैन।
भनेपछि सम्पत्तिलाई त्यो चर्चको यदि सम्पत्ति थियो भने त्यो चाहिँ सार्वजनिक हुने भयो भन्ने डरले उहाँ मान्नु भएन।
हो गुठी त अब सार्वजनिक हुन्छ नि होइन र, किन आफ्नो सेवाग्राहीलाई के अरे हितग्राहीलाई दिनु पऱ्यो नि होइन। अनि त्यो भएको कारण मलाई अहिले पनि के लाग्छ भन्दाखेरि मैले जति नै यहाँ होला चाहिँ तपाईँको कति यस्ता पास्टरहरू पनि छन् विशेष गरी गाउँघरमा होइन, जसले चाहिँ यसलाई गुठीमै दिन पाए हुन्थ्यो। अस्ति पनि मलाई उहाँहरूले प्रेस मिट गरेपछि धेरै फोन आयो, फोन आइसकेपछि मैले त्यो स्ट्याटस छोडिदिएको, बुझ्नु भएन। तपाईँ निजी गुठी चलाउनु भने तपाईँ दर्ता गरिरहनु पर्दैन, जानकारी गराउनुहोस्, किन तपाईँ किन यत्रो चाहिँ तपाईँ डकुमेन्ट बनाएर
तपाईँ एउटा कानुन व्यवसायीको दृष्टिकोणले धेरै पास्टरहरूले तपाईँलाई फोन गरे, कानुनी दृष्टिकोणले यो केमा के ठिक हो भन्ने कुरा बुझ्न खोजेँ।
फोन हो के हो त्यो भएको कारण सबैले जवाब दिएर त साध्य छैन होइन, त्यति लेखिदिएपछि सबैले बुझ्लान् भनेर किन दुःख कष्ट गरेर बस्नु होइन।
त्यसो भए
हामीले के अरे निजी गुठी सञ्चालन गऱ्यौँ भने पञ्चायती कार्यालय चाहिँ अब इन्फर्मेसन गरिदिनु होइन, सूचना दिनु भन्ने होइन। त्यो भएको कारण अब नेपाली चर्चहरूलाई साँच्चै तपाईँहरू सिरियस हुनुहुन्छ है, म फेरि पनि भन्छु यो चाहिँ फेरि तपाईँको सम्पत्ति संरक्षण र सम्वर्धन कुरा मात्र होइन, त्यसमा मात्र लिमिट नहोस्। भोलि तपाईँको विवाहका कुराहरू होला, पास्टर अभिषेकको कुरा होला है, कस्तो भोलि अब पास्टर अभिषेकलाई अब थियोलोजी पढ्नुपर्ने नपर्ने होइन, पढ्नुपर्ने भने कति पढ्नुपर्ने होइन, उसले अभिषेक गर्नुपर्ने कि नपर्ने, होइन, यो त म्यान्डेटरी बनाउनुपर्छ भोलि।
बाल अर्पणको कुरा हुनसक्छ।
यहाँ त अहिले के भन्छ, यो सोगोसी चर्च पास्टर भइरहेको छ हेर्नुहोस् होइन, दुई चारजना बट्टीले पास्टर बनिहाल्छन् होइन, अभिषेक पनि छ, केही पनि छैन। त्यो कारणले गुठी यो कुरो विवाहको कुरा होला। अहिलेको चाहिँ हामी हेर्नु न यो समलैङ्गिक विवाहको चाहिँ इस्युहरू उठिरहेको अवस्थामा होइन, यहाँ त हामीले गर्नुपर्ने धेरै चुनौतीहरू अबको दिनमा धेरै आउँदैछन् होइन।
आइराखेको छ।
यसलाई समेत समेट्ने गरी है, यसलाई पनि भोलि एड्रेस गर्ने गरी भोलि सम्बोधन गर्नु पऱ्यो नि त। यी कुराहरूलाई चाहिँ के अरे सम्बोधन गर्ने गरी हामीले हाम्रो मण्डलीलाई ट्रस्टमा लानुपर्छ होइन। त्यो ट्रस्ट भनेको सार्वजनिक ट्रस्ट नै हो है, त्यो चाहिँ सार्वजनिक गुठी नै हो। यसमा कोही पनि दायाँ बायाँ लाग्नु पर्दैन। मेरो आफ्नो चाहिँ के अरे कानुन अनुसार मैले बुझेको व्याख्या होइन, त्यो भएको कारणले आफ्नो चाहिँ नाममा भएको चर्चको जग्गा जमिन होइन, त्यो भएको तपाईँले दिनुभयो भने यो चाहिँ गुठी व्यवस्थापन समितिले सञ्चालन समितिले यसो रेखदेख गर्छ, भोलि अर्कोले रेखदेख गर्दै जाला होइन। त्यो भएर मेरो सल्लाह, मेरो चाहिँ रेकमेन्डेसन चाहिँ तपाईँ सार्वजनिक गुठीमा दर्ता गर्नु भन्ने मेरो चाहिँ बलियो स्ट्रङ रेकमेन्डेसन।
यहाँनिर एउटा अर्को प्रश्न, यो लामो समयदेखि नेपाली चर्चहरूमा समस्याको एउटा विकराल समस्या बनिराखेको छ। अघि पनि यहाँले उठाउनु भएको थियो कि व्यक्ति एउटा कुनै चर्चको सम्पत्ति कुनै व्यक्तिको, पास्टर एबिसिडी कुनै व्यक्तिको नाममा हुन्छ, त्यही भएको कारण कुनै एउटा बिन्दुमा आएर पछि झगडा हुन्छ, मुद्दा मामिला समेत भइराखे, हामीले थुप्रै उदाहरण देखेका छौँ।
हजुर
यो प्रश्न, यो जुन खालको समस्या छ नि, यसले समाधान गर्छ?
गर्छ गर्छ।
भोलिका दिनमा यदि सार्वजनिक गुठीमा गयौँ अथवा निजी गुठीमा गयौँ भने
सार्वजनिक गुठीमा के छ भने व्यवस्था, गुठीको अन्त भएमा सेक्सनमा गुठी त अन्तै नहुने होइन, यसको अन्त्य नहुने, अन्त्य भइहाल्योमा चाहिँ त्यस्तै उद्देश्य भएको चाहिँ अर्को गुठीलाई दिन सक्ने
नदिँदा पनि हुन्छ,
होइन। नदी त पनि हुन्छ त्यो एज it is, अन्त त हुँदा अन्त भएन भने होइन, सरकार हुँदैन, सरकार हुँदैन।
सरकारी होइन, सरकारीकरण हुन्छ कि सरकार लिन्छ कि लिँदैन एनजिओ जस्तै,
सरकारले तपाईँको एकैचोटि त्यसले गुठी बन्द गरी त्यो सम्पत्ति यहाँले भन्न पाइँदैन। हेर्नुहोस्, त्यो त एनजिओ पनि पाउँदैन। हेर्नुहोस्, अहिले चाहिँ यहाँ के भन्छ भने एकदम गलत व्याख्या भएर छ, बुझेर हो नबुझेर हो मलाई थाहा छैन है। अघि उहाँले पनि भन्दै थियो संस्था दर्ता ऐनको कुरा, संस्था दर्ता ऐनले परोपकारी संस्था मात्र धार्मिक संस्थाको कुरो पनि गरेको छ। अहिले अधिकांश गुम्बाहरू चाहिँ के अरे एनजिओमा दर्ता भएको छ, कति मन्दिरहरू चाहिँ एनजिओमा दर्ता भएको छ। सरकारले चाहिँ अब चलिरहेको संस्थालाई, उद्देश्यमा बमोजिम गरिरहेको संस्थालाई तेरो सम्पत्ति म लिन्छु भन्न पाइन्छ? पाइँदैन नि। किन त्यो सङ्गठित संस्था भनेको ऊ व्यक्ति हो। तपाईँ र मेरो सम्पत्ति सरकारले चाहिँ के अरे अब तिम्रो सम्पत्ति म लिन्छु भनेर जबरजस्ती चाहिँ ऊ अधिग्रहण गर्न सक्छ, लिन सक्छ, अकुपाई गर्न सक्छ? सक्दैन नि त। त्यो भएको कारणले त्यो चाहिँ कोही पनि भेटेन, त्यसको चाहिँ अब त्यो समान उद्देश्य भएको गुठी पनि भेटेन होइन, अथवा समान उद्देश्य भएको संस्था पनि भेटेन,
अथवा गुठियारहरू सबैको मृत्यु भयो भने,
मेरो त्यस्तो भयो भने मात्र चाहिँ केही विकल्पै नभएपछि त अब सम्पत्ति त स्वामी विहीन त बस्दैन, सम्पत्तिको लागि त स्वामी चाहियो
तर मृत्यु हुनु पूर्व ट्रान्सफर पनि गर्न मिल्छ कि मिल्दैन अरूको?
होइन। त्यो त गुठियार पो चेन्ज हुने हो त, गुठियार त्यो त ट्रान्सफर त हुँदै हुँदैन नि होइन।
हो, यो यही
त्यो त किन गुठियार पो चेन्ज हुँदै जाने, गुठी सञ्चालन
होइन, त्यही गुठियार भने व्यक्ति अर्को आउँछ कि आउन मिल्छ कि मिल्दैन? ए त्यो त लङ लास्टिङ हुने भयो त्यसो भए।
मिल्छ, किन मिल्दैन? त्यो त गुठी सञ्चालन त पुस्तान्तरण हुँदै जाने कुरा हो नि त।
यहाँ एउटा त्यो गुठी सम्पत्तिको सम्बन्धमा कानुनी पढिहालौँ।
प्लिज
348 अरे गुठी बदर भएमा त्यसको परिणाम, एक पटक स्थापना भएको गुठी कुनै कारणवश भङ्ग वा विघटन भएमा अघि भए गरेको काममा कुनै असर पर्ने छैन। उपदफा 1 बमोजिम गुठी भङ्ग वा कुनै कारणले विघटन भएमा सार्वजनिक गुठीको हकमा त्यस्तो गुठीको सम्पत्ति संस्थापना पत्रमा अन्यथा व्यवस्थामा भएकोमा बाहेक पञ्चाधिकारीको आदेशले गुठी सञ्चालकले त्यस्तै उद्देश्य भएको अन्य कुनै गुठी र त्यस्तो गुठी नभएकोमा समान उद्देश्य भएको कुनै सार्वजनिक संस्थालाई हस्तान्तरण गर्नेछ र निजी गुठी भए हितग्राही यकिन भएकोमा त्यस्तो हितग्राही र त्यस्तो हितग्राही नभएकोमा निजको नजिकको हकवाला र त्यस्तो हकवाला पनि नभएमा गुठी संस्थापक र गुठी संस्थापक पनि नभएमा अन्य हकवालालाई हस्तान्तरण गर्नेछ। अनि उपधारा 3मा 348 3मा उपदफा 2 बमोजिमको कुनै संस्था वा व्यक्ति नभएमा भङ्ग वा विघटन भएको गुठीको सम्पत्ति नेपाल सरकारको हुनेछ। सिधै नेपाल सरकारमा जाँदैन। त्यस कारणले गर्दा बुझ्नुपर्ने कुरा के भने संस्थापना पत्रमा नै भोलिको दिनमा विघटन हुने भयो भने चाहिँ फलानालाई दिनेछ भनेर लेख्यो भने त्यहाँ जाने भयो। त्यो भएन भने त्यस्तै प्रकृतिको जस्तै हामी जति बेला धेरै चर्चहरू त अब धार्मिक गुठीमा दर्ता भएको छ भने त्यस्तै प्रकृतिको अर्को कुनै दर्ता भएको धार्मिक गुठीलाई हस्तान्तरण हुने भयो। अनि त्यो पनि नभएपछि मात्रै अनि बल्ल अनि नेपाल सरकारको।
अब यहाँ निजी गुठीमा सार्वजनिक गुठीमा यो सन्दर्भ आइरहँदाखेरि नि बुद्धज्यू, यहाँ समस्या चाहिँ चर्चहरूलाई अथवा चर्च सञ्चालक समितिहरूलाई चाहिँ चल अचल सम्पत्ति यसले यो प्रयोग कसरी गर्ने, यो यसको भोगचलन कसरी हुन्छ भन्ने त्यो एउटा डर छ जस्तो लाग्यो मलाई। यो सार्वजनिक गुठीमा अघि पनि तपाईँले भन्नु खोज्दा अझै प्रश्न पारिदिनुहोस् कि आम दर्शकहरूले बुझ्नु पऱ्यो कि चल अचल सम्पत्तिको सदुपयोग दुरुपयोग अथवा यसलाई कसरी व्यवस्थापन हुन्छ यो विधान त यो गुठी सम्बन्धी व्यवस्था अन्तर्गत।
यस्तो के हुन्छ भने अब हाम्रो गुठी यो संहिताले के भन्छ भने गुठी जुन उद्देश्यको लागि स्थापना भएको त्यो उद्देश्य पुरा गर्नलाई मात्र सीमित रहनुपर्छ, त्योभन्दा बाहिर जानु हुँदैन है। त्यही भएर गुठी संस्थापना पत्रमा हाम्रो गुठीको स्थापना गर्ने उद्देश्य के छ है, अनि त्यो गुठी चाहिँ स्थापना कति बेला हुन्छ भने हामी सुरुमा त दर्ता त गऱ्यौँ, तर त्यो चाहिँ त्यसको लागि चाहिँ अब गुठी जो दाता हुन्छ नि, दाताले त दिनु पर्यो हैन। दाताले दिइसकेपछि के हुन्छ त, गुठी सञ्चालक समितिले सञ्चालन गर्छ। अब यो के हुन्छ त, अब चर्चको सम्पत्ति भन्ने चाहिँ सन्दर्भमा अब यो चर्चको भयो, अघि हाम्रो कानुनले फेरि पनि फिर्ता चाहिँ दातालाई जान्छ भनेको छैन हैन। सञ्चालक चाहिँ के अरे गुठी सञ्चालक समितिका चाहिँ आफ्नो निजी उसमा जान्छ पनि भनेको छैन, निजी उसको के अरे अधीनमा जान्छ पनि भनेको छैन। पहिलो कुरो त त्यस्तै प्रकृतिको गुठी होइन, एउटा चर्चको चाहिँ के अरे सम्पत्तिहरू अर्को चर्चलाई दिने भयो। अब त्यस्तो चर्च पनि नभइदिए त्यस्तै उद्देश्य भएको सार्वजनिक सम्पत्तिलाई जाने भयो, त्यस्तै उद्देश्य भएको चर्चको चाहिँ सार्वजनिक त्यो संस्थाको पनि त्यस्तै उद्देश्य हुनु पर्ने भयो होइन। त्यो भएको कारणले त्यस्तो पनि भएन भने बल्ल नेपाल सरकारमा जाने। त्यो भएको कारणले हामी चर्चका चाहिँ लिडर्सहरूले होइन, हामी त परमेश्वरको काम गर्ने, चर्चको सेवा गर्ने मान्छे, यसमा सम्पत्तिकोमा के हुन्छ कसो हुन्छ भन्ने कुरामा हामीले निश्चिन्त रूपमा निश्चिन्त भएर यदि हामी सिरियस छौँ भने सार्वजनिक गुठीमा दर्ता गर्दा हामी यो त लङ टर्म, यो त कुनै पनि हेर्नुहोस् तपाईँको यहाँ शासक चाहिँ भोलि के अरे त्यो हुँदै हुँदैन,
जग्गाको लागि विवाद हुने, मुद्दा मामिला हुने, छोराको बाउको बाउ बितिसके पछाडि छोराले अब लिने हो कि भन्ने डर यसबाट मुक्त पाइन्छ।
त्यो पनि हुँदैन। र गभर्मेन्टबाट पनि अथवा चाहिँ भनौँ न चाहिँ गुठीको चाहिँ के अरे उद्देश्य भन्दा बाहिर गएर काम गर्ने सवालमा बाहेक होइन, त्यो बाहेकको चाहिँ नेपाल सरकारले त्यसका चाहिँ अन्य सङ्घ संस्था रेगुलेटेड बडिजहरूले हामीलाई हस्तक्षेप गर्ने कुरा हुँदैन। कुनै यहाँ भोलि भनौँ न अब चाहिँ भनौँ न यो रेडिकल समूहहरू आएर होइन, अथवा हामीलाई चाहिँ के अरे भनौँ न चर्चहरू बन्द गर्ने होइन, क्रिस्चियनहरूलाई चाहिँ सतावट गर्ने, लिडर्सहरूलाई धपाउने भयो भने उसले चाहिँ के हुन्छ, चर्चको ढोका मात्र बन्द हुन्छ के
तर यो व्यवस्थापनले चाहिँ झन् सहयोग पुग्छ। त्यसो भए
हुन्छ, त्यो चर्चको ढोका बन्द हुन्छ तर गुठी बन्द हुँदैन के, सम्पत्तिको ढोका चाहिँ बन्द हुन्छ, तर कुनै कालान्तरमा गएर त्यस बन्द हुन सक्छ, तर कालान्तरमा आएर त शासक त तपाईँ सधैँ त्यस्तो हुँदैन, कुनै त उदार कुनै समयमा आएर उदार शासक आउला, त्यो दिन फेरि पनि हाम्रो पुस्ताले चर्चको ढोका खोल्छन्, सङ्गति गर्छन्।
बन्द हुन सक्ला।
त्यो भएको कारणले यहाँ यो सार्वजनिक गुठीमा जानु सबैभन्दा उत्तम छ मेरो सल्लाह।
अर्को सम्पत्तिको सम्बन्धमा छोटो स्पष्ट पारौँ। निजी गुठीमा जाँदाखेरि र निजी गुठी भयो, अहिले भनेको व्याख्या सार्वजनिक गुठी भयो है, र निजी गुठी भयो हितग्राही यकिन भएकोमा त्यस्तो हितग्राही है, र त्यस्तो हितग्राही नभएकोमा निजको नजिकको हकवाला, र त्यस्तो हकवाला पनि नभएमा गुठी संस्थापक र गुठी संस्थापक पनि नभएमा अन्य हकवालालाई हस्तान्तरण गर्नेछ। अहिले जसरी अहिले दर्ता गर्नसम्म निजी र सार्वजनिक ठुलो कुरा भएन, भोलिको दिनमा निजी गुठीमा दर्ता गर्दै जाँदा त्यो सम्पत्ति हुन्छ, सम्पत्तिको दिन भोलिको दिन विवाद आयो भने चाहिँ भोलि बल्ल यतिखेर चाहिँ अब कुनै हकवालालाई जानेछ भनेर हकवाला दाबी गर्न आयो भने चाहिँ अनि बल्ल त्यति बेला मुद्दा पर्छ। अहिले जुन कुरा गर्दै आएको छ नि हामीले अघि, यो स्वतः सार्वजनिक हुनेछ भनेको कारण चाहिँ त्यति बेला मुद्दा पर्दाखेरि निजी गुठीमा त हकवालामा जाने भयो, उसले कोही हितग्राहीलाई दिने भने भए हितग्राहीलाई छैन भने उसको हकवालाले स्वतः पाउँछ, तर सार्वजनिकमा हकवालाले पाउँदैन। हो त्यतिखेर अहिले जुन दर्ता भएको छ नि निजी गुठी भनेर, त्यतिखेर चाहिँ सम्पत्ति त चर्चको, त्यहाँबाट चाहिँ एउटा हितग्राही त चर्चको मेम्बर त ऊ हितग्राही भयो, कुनै पनि हितग्राहीले मुद्दा हाल्दाखेरि अनि त्यति बेला चाहिँ कानुनको व्याख्यामा सम्पत्तिमा चाहिँ त्यतिखेर पर्न सक्छ।
अनि त्यति बेला चाहिँ यो त स्वतः सार्वजनिक हो, कहाँ पाउँछु भनेर त्यतिखेर चाहिँ कानुनी विवादको झन्झट आउन सक्छ। तर अहिले सुरुमै सार्वजनिक गएको छ भने सम्पत्ति हस्तान्तरण भइसकेपछि चाहिँ कुनै हकवाला कसैले सम्पत्ति चाहिँ फेरि खान सक्दैन। त्यस कारणले गर्दा सम्पत्ति संरक्षण हिसाबले भले अहिले मेरो अधिवक्ता मित्रले भन्नुभयो सम्पत्ति संरक्षण मात्रै प्राइमेरी इस्यु होइन चर्चको, तर अहिले नेपालको सम्बन्धमा सम्पत्ति पनि एउटा ठुलो इस्यु हो। त्यस कारणले गर्दा मेरो सवाल चाहिँ के हो भने सम्पत्ति संरक्षणको लागि चाहिँ गुठीमा जानु चाहिँ बेस्ट हो। भोलिको दिनमा त्यहीँभित्र झगडा पनि भएन, त्यहीँभित्र अब कसैले हकवालाले दाबी गर्ने कुरो पनि भएन। त्यस कारणले गर्दाखेरि अहिले जुन प्रकारको समस्या भोगिरहेको छौँ, अहिले हामीले प्रावधान दिएको छ भने सबैको साझा हुने, अहिले प्रावधान दिएको छ भने बरु बिस्तारै अहिले सम्पत्ति हस्तान्तरण गर्न सकिन्न भने बरु चल्दाखेरि भए पनि गुठीलाई एक्टिभ गर्दै भोलिको दिनमा किन्न सक्यो भने त्यो गुठीमा र रजिस्ट्रेसन पारित गर्दै जाउँ।
सबैको साझा हुने भयो।
अहिले बरु हामीले अहिले जुन सम्पत्ति हस्तान्तरण गर्न लागि अलिकति हामीले तिर्नुपर्ने कर महँगो छ, अहिले छुट्टै व्यवस्था छैन। बरु सरकारसँग मिलेर सम्पूर्ण सङ्घ संस्था, एनसिएस, एनसिएफ, जति महासङ्घ, निजी गुठी, महागुठी जे जे हुनुहुन्छ सबैले मिलेर चाहिँ पहल चाहिँ के गर्नु पऱ्यो भने हामी धार्मिक गुठीमा गयौँ, तर हामीसँग भएको सम्पत्ति त ठुलो छ भने काठमाडौँमा त अहिले तिर्न कर त सक्दैन, बरु यसको लागि चाहिँ सरकारसँग पहल गर्नु पऱ्यो। एडभोकेसी गर्नुपर्ने कुरा थुप्रै छन्, यहीँभित्रका कतिपय कानुनहरू अपुग छन्, हाम्रो लागि छैन भने हो यो कुराले हामीलाई समस्या परेको छ। त्यस कारणले गर्दा यो कुरा गर्नु पऱ्यो भनेर एडभोकेसीको इस्युमा सहमत भएर साझा भएर लबी गर्नु पऱ्यो। तर सम्पत्ति संरक्षण हिसाबले चाहिँ गुठीमा जानु चाहिँ सबभन्दा ठिक हुन्छ।
पदमजी, अब अन्तमा मैले तपाईँहरूलाई यहाँ बोलाएर आज चर्चले सधैँभरि त्यो भ्रममा नरहिरहोस्, कानुनले डिफाइन गरेको कुरा यो हो अथवा कानुनले यसरी व्याख्या गरेको छ भनेर आज दर्शकहरूलाई अथवा चर्चहरूलाई प्रश्न पार्न खोजेको। अघि तपाईँले भन्नुभएको थियो कि राष्ट्रिय गिर्जाघर महागुठी जब तपाईँले दर्ता गर्नुभयो त्यतिखेर एउटा माइन्डसेटमा दर्ता गर्नुभएको थियो, तर पछि कम्पनी कार्यालयमा दर्ता गरिसकेपछि तपाईँले एउटा मुनाफा रहित कम्पनीको रूपमा दर्ता गर्नुभयो, जसले चाहिँ गुठीको कुनै पनि काम गर्न सक्दैन, त्यो सम्बन्धी पैरवी गर्ने काम तपाईँहरूले गर्नुभयो। भविष्यका दिनमा जसरी तपाईँहरूले त्यो पछि बुझ्नुभयो त्यसै गरी अहिले निजी गुठीमा दर्ता गरेर तपाईँहरूले जे गरिराख्नु भएको छ, भविष्यका दिनमा तपाईँहरूले कति पछुताउनु पर्ने त होइन, अथवा ए माफ गर्नु होला है, बाइस भयो भन्नु नसोध्नु होला।
होइन
म चाहिँ चर्चको पक्षमा छु। बाइबल सोसाइटीको झगडा हुँदाखेरि पनि मैले चाहिँ तटस्थ भएर बिचमा भएर म बाइबल सोसाइटीको पक्षमा छु भनेर मैले, किन मिडियाको पनि आफ्नै एउटा धार त हुन्छ नि, त्यसकारण चाहिँ म कानुनको पक्षमा छु। र कसरी नेपाली चर्चहरू मैले लामो समयदेखि देखाएको छु कि नेपाली चर्चमा यो सम्पत्तिको कारण झगडा भएको, मुद्दा मामिला भएको, भोलि यो चाहिँ अन्य अख्रिस्टियनहरूका लागि यो एउटा त्यो एउटा तर्क पस्किने हाँसोको पात्र नबनोस् के, त्यस्तै उदाहरण हामीसँग थुप्रै छन्। भविष्यका दिनमा त्यस्तो खालको रिस्कको फ्याक्टर छ कि छैन तपाईँहरूको लागि?
छैन छैन, किनभने यो नियमअनुसार कानुन सम्मत दर्ता हुने भएको कारणले गर्दाखेरि जो सबैले निजी गुठीले पाउने पनि त्यही प्रमाणपत्र हो र सार्वजनिक गुठीले पाउने पनि 318 अनुसार दफा 1 अनुसारै पाउने प्रमाणपत्र भएको कारणले अब हामी एउटा निश्चित के छौँ भनेदेखि भोलिको दिनहरूमा हुन त परिणाम आउला, परिणामले बताउने हो होइन।
छैन। तपाईँहरू प्रश्न हुनुहुन्छ, सार्वजनिक गुठीले पनि त्यही हो,
सार्वजनिक गुठीमा जाँदाखेरि भोलिको परिणाम के आउँछ त्यो कुरा हामीले हेर्नै बाँकी छ होइन।
अभ्यास होइन, के देखाउँछ अभ्यास,
भोलि आज त दर्ता मात्रै गरेका छन् सार्वजनिक गुठी, अब भोलि लगेर जग्गा हाल्नुपर्छ। हामीले त जग्गा पनि हालिसक्यौँ होइन, हालिसक्यौँ होइन।
जग्गा नै हालिसक्नुभयो
त्यसले गर्दाखेरि यो हामीले अनुसन्धानै नगरी बुझ्दै नबुझी हचुवा तालमा लगेर हालेका त होइनौँ होइन।
पहिरो पनि
हामीले पनि धेरै व्यक्तिहरूसँग सरसल्लाह गऱ्यौँ, कहाँ विभिन्न देशका ट्रस्टीहरूसँग पनि हामीले अभ्यास गऱ्यौँ।
अभ्यास हेर्नुभयो, अरू देशमा कस्तो खालको अभ्यास छ चर्चहरूको भनेर।
नेपालको मात्रै ट्रस्टको विषयमा अध्ययन गऱ्यौँ, स्विजरल्यान्डको, सिङ्गापुरको, बङ्गलादेशको, इन्डियाको त हामीले त्यहाँको चाहिँ नि अधिवक्ता, चर्च गुठी दर्ता गर्ने अधिवक्तालाई बोलाएर हामीले यहाँनिर उहाँ प्रशिक्षण गरायौँ। उहाँले चाहिँ हामीलाई प्रशिक्षण गराउनु भयो। भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय हामीसँग सबै दस्तावेजहरू हामीले जम्मा गरेका छौँ। त्यो पनि हामीले सम्बन्धित निकायलाई बुझायौँ, दियौँ, यो यो देशको यो यो कानुनी व्यवधानहरू रहेछन् र हाम्रो चाहिँ के छ त भन्ने कुरो हामीले पनि, हाम्रा पनि वकिलहरू थिए, हामीले वकिलहरूसँग पनि संवाद गऱ्यौँ, उहाँहरूसँग पनि सरसल्लाह गऱ्यौँ। भलै उहाँहरूले जुन व्याख्या गर्नुभयो उहाँहरूको आफ्नो व्याख्या होला होइन, उहाँहरूले त्यहाँ सुरक्षित देख्नुहुन्न भनेदेखि हाम्रो भन्नुपर्ने केही पनि छैन। तर भोलिको दिनमा व्यवहार गर्दै जाँदाखेरि भोलि गएर समस्या आउँदाखेरि अथवा भोलिको त्यो रिजल्ट आउनु बाँकी छ नि होइन, त्यसले बताउने हो के कुरा, के कहाँ के हुँदो रहेछ भन्ने कुरो। दोस्रो कुरो हाम्रो संस्थापन पत्र र कार्यविधिले प्रष्ट पार्ने हो। हाम्रो संस्थापन पत्रमा हामीले के उल्लेख गरेका छौँ, धेरै ठाउँमा तपाईँले त्यो मुलुकी देवानी संहिता ऐनमा हेर्नुभयो भने संस्थापन पत्र अनुसार, संस्थापन पत्रमा उल्लेख भए अनुसार भनेर थुप्रै ठाउँमा त्यहाँनिर बताइएको छ। त्यसैले त्यो संस्थापन पत्रमा के छ, संस्थापन पत्रमा त्यो उद्देश्य अनुरूपका कार्यहरू छन् कि छैनन्, हामी त्यो उद्देश्य अनुरूप काम गर्छौँ कि गर्दैनौँ भन्ने कुरो एउटा कुरो रह्यो। दोस्रो कुरो त्यस संस्थापन पत्रलाई परिचालन गर्नलाई कार्यविधिहरू कस्तो छ। भोलि कार्यविधिमा गलत रहेछ, संस्थापन पत्र अनुसार रहन्छ भनेदेखि भोलि त त्यसले समस्या आउने त त्यहाँबाट हो। त्यसो कारण हामीले संस्थापन पत्र हाम्रा कार्यविधिले त्यसलाई चाहिँ नि खुलस्त पार्ने कुराहरू हुन्। त्यस कारणले मलाई लाग्छ निजी गुठीमा गएर भोलि हामीलाई समस्या आउने, ठुलै पहाडै खसेर आउने हामीलाई लाग्दैन, किनभने निजी गुठी सुरक्षित छ। जानलाई उहाँहरू जहाँ पनि जान सक्नुहुन्छ, हाम्रो आपत्तिको कुराहरू होइन। सार्वजनिक गुठी पनि खुल्ला छ, दर्ता गर्न पाउनुहुन्छ। त्यही मुलुकी देवानी संहिता ऐन 318 को दफा 1 बाटै सार्वजनिक गुठी दर्ता हुन्छ। निजी गुठी पनि त्यही अनुसारै दर्ता हुने गुठी हो। त्यस कारण अलिकति फरक के छ भन्दाखेरि अन्तमा अघि हाम्रो अधिवक्ता दिनेशज्यूले भन्नुभयो, सार्वजनिक निजी गुठी चाहिँ भोलि हकवाला कहाँ जान्छ, भोलि जसले चाहिँ जग्गा दियो होइन, जग्गा दाताकोमा फर्केर कसै कोही भोलि त्यो लिने मान्छे भएन भने उसकोमा फर्केर जान्छ।
सम्पत्ति, चलअचल सम्पत्ति।
सार्वजनिक गुठीको चाहिँ त्यो ठाउँ पाउँदैन, किनभने त्यो चाहिँ सरकारीकरण हुन्छ। त्यस कारणले गर्दाखेरि यो अलिकति सुरक्षित चाहिँ निजी गुठीमा छ, जो चाहिँ हाम्रै समुदायमा निहित समुदायभित्रै रहन सक्ने सम्भावना धेरै देखिन्छ। त्यसले गर्दाखेरि हामी कसैलाई पनि तपाईँ निजी गुठीमै आउनुपर्छ भनेर हामीले कसैलाई भनेको पनि छैनौँ, भन्दैनौँ त्यो कुराहरू। र सार्वजनिक गुठीमै जानुपर्छ, सार्वजनिक होइन छैन, किनभने हामीले स्पष्ट यहाँ तपाईँले अहिले पढे काहीँ कतै चर्चहरू सार्वजनिक गुठीमा पनि दर्ता गर्ने प्रयासहरू भइरहेका छन् नि, सार्वजनिक गुठीमा दर्ता गर्ने प्रयास भइरहेका छन्।
तर तपाईँको प्रेस विज्ञप्तिले त्यही देखाउँछ है, निजी गुठीमै आउनुपर्छ भनेर तपाईँले बकाइदा भन्नुभएको छ। मैले अघि पनि पढेँ, स्टेटमेन्ट पढेँ, क्षमा गर्नु होला है।
त्यसो नगर्नुहोस्, किनभने त्यसो गर्दाखेरि भोलि समस्या हुनसक्छ।
दीर्घकालीन रूपमा असहज र अप्ठ्यारा हुन सक्छन् भन्नुभएको छ।
भोलि त्यो सम्भावनाको कुराहरू भोलि नहोला भन्न सकिँदैन। सार्वजनिक भन्ने बित्तिकै भोलि तपाईँले मण्डलीमा गैर इसाई पनि आउन सक्छ, उसले पनि हक जमाएर जान सक्छ, ऊ पनि गुठियार भएर आउन सक्छ। त्यहाँ त तपाईँले अधिकार दिनु पऱ्यो नि त्यस्ता व्यक्तिहरू। कोही चाहिँ क्रिस्चियनको नाम गरेर हाम्रोमा कार्यविधिमा हाम्रो चाहिँ विधानमा स्पष्ट भनेको छ, यति वर्ष विश्वास गरेको, यसरी पानीको बप्तिस्मा लिएको यस्ता व्यक्तिहरू मात्रै गुठियार बन्न सक्छन् भनेर हाम्रो स्पष्ट हाम्रो विधि विधानले छुट्याएको कारणले यी कुराहरूमा र सार्वजनिक रूपमा त ती कुराहरू के छ कस्तो छ मैले उहाँहरूको विधान पढेको पनि छैन, मैले हेरेको पनि छैन उहाँहरूको विधानहरू होइन, सार्वजनिकको भनेको सार्वजनिकको।
होइन, उहाँहरूको होइन, अरू कसैको असार्वजनिक वालाहरूको तपाईँले गर्नुभएको छ,
त्यस कारणले कसैलाई सार्वजनिक गुठीमा गएर दर्ता गर्न इच्छा लाग्छ, उहाँहरू त्यहाँ स्वतन्त्र हुनुहुन्छ, हाम्रो त्यहाँ कुनै आपत्ति हाम्रो रहँदैन। यदि होइन हामी पनि निजी गुठीमा आएर दर्ता गर्न चाहन्छौँ, त्यसको प्रावधानहरू के छ बताइदिनुहोस् भन्नुहुन्छ, हामी उहाँहरूलाई बताउनको लागि तयार छौँ।
खुल्ला हुनुहुन्छ
होइन हामी कहीँ पनि जाँदैनौँ भन्नुहुन्छ भने उहाँहरू पनि स्वतन्त्र हुनुहुन्छ। त्यस कारणले हाम्रो कसैलाई पनि न त जबरजस्ती छ न त दबाब छ होइन। कानुनको व्याख्या जता पनि लान मिल्छ होइन, कानुनको व्याख्या आफ्नो प्रकारले गर्न मिल्छ है।
हो, मिल्छ
त्यस कारणले उहाँहरूको मुद्दा आउँदाखेरि के अरे न्यायाधीशको अगाडि गएर निर्दोषीलाई पनि यो दोषी हो भनेर बोल्नुपर्छ कानुनले, किनभने त्यो व्याख्या हो नि त।
हो,
तपाईँ कसको तर्फबाट वकालत गर्दै हुनुहुन्छ भन्ने कुरो त्यो सत्य कुरा, तपाईँ इमान्दारी भएर स्वीकार गर्नुहोस्।
त्यसको पक्षमा बोल्नु पर्यो।
तपाईँले भोलि तपाईँ जसको मुद्दा तपाईँले लिनु भएको छ त्यो मान्छे दोषी हो, तर तपाईँले त यो दोषी होइन, मेरो चाहिँ नि क्लाइन्ट दोषी होइन भनेर तपाईँले उसको बारेमा मुद्दा लड्नु पऱ्यो नि। त्यस कारणले हो, त्यसले गर्दाखेरि यो कानुन भन्ने कुराहरू चाहिँ त्यस्ता कुराहरू हुन्, जता लाँदा पनि हुन्छ, जसलाई जस्तो प्रकारले सजिलो प्रकारले व्याख्या गर्न इच्छा हुन्छ त्यसरी गर्न सकिन्छ होइन।
तथ्य र प्रमाणका आधारमा।
यो त्यस कारणले मेरो उहाँहरूप्रति आपत्ति होइन। उहाँहरूले जे कानुनमा अध्ययन गर्नुभयो, जे कुराहरू उहाँले कानुनबाट बुझ्नुभयो, त्यो कुराहरू उहाँहरूको ठाउँमा त्यो कानुन व्यवसायको हैसियतले एकदम राम्रो छ। हामीले जो कानुन विधिहरूसँग बुझ्यौँ, होइन, कानुनको परामर्शहरू लियौँ र हामीले त्यही बुझ्यौँ।
परामर्श लिनुभयो तपाईँहरूले होइन, सम्बन्धित व्यक्तिहरूसँग
हामीले त्यो बुझेअनुसार हामीले गुठी स्थापना गऱ्यौँ, निजी गुठी स्थापना गऱ्यौँ। हामी त्यसमा ढुक्क छौँ। त्यस कारणले भोलि अरू कुराहरू अहिले कसैलाई पनि थाहा छैन, भोलिको प्रतिफल के आउँछ होइन, प्रतिक्रिया के आउँछ।
के हुन्छ? तर तपाईँहरू त धेरै अगाडि बढिसक्नु भएको छ नि, जग्गा पनि निजी गुठीमा ल्याउँदै हुनुहुन्छ, दर्ता गर्दै हुनुहुन्छ,
हजुर हजुर, अब हामीले त त्यो हेर्नु पऱ्यो नि, भोलि त्यसको व्यवधान समस्याहरू के रहेछन्, कुनै कुरा नगरिकन नगइकन त थाहा हुँदैन नि त। त्यस कारणले पनि पहिला कुरो अब हामी जानु पर्यो अनि यसको समस्याहरू के के रहेछ भन्ने कुरो पहिला हेर्नु पर्यो, त्यस पछाडि नि अरूलाई बताउने हो। अहिले म सबैलाई यही हो भनेर भन्न थालेँ भनेदेखि त के भने म त पङ्गु हुन सक्छु। त्यस कारणले हामीले अहिले जो काम गर्दैछौँ एउटा परीक्षण जस्तै गरी एउटा नजिर बनाउनुको लागि, यसले भोलि हाम्रा मण्डली सुरक्षित हुन्छन् कि हुँदैनन् त, यसले हाम्रो मण्डलीलाई कानुनी मान्यता दिन्छ कि दिँदैन, धार्मिक पहिचान यसले दिन्छ कि दिँदैन त, हाम्रा मण्डलीको सम्पत्तिहरू सुरक्षा हुन्छन् कि हुँदैनन् त, हाम्रा मानिसहरूको इच्छा त्यहाँ जुन चाहिँ चाहनाहरू छ त्यहाँ पूर्ति हुन्छ कि हुँदैन त, यो कानुनले हेल्प गर्छ कि गर्दैन त, यहाँ के के कुराहरू रहेछ त, हाम्रो विधानमा भएका अनुसार कानुनले त्यो प्रावधान गर्छ कि गर्दैन त भन्ने कुरो। अब भोलि हामीले चाहिँ नि अब हाम्रो अधिवक्ताज्यूले भन्नुभयो अब हामीले दोस्रो कदम के गर्दैछौँ भने कर छुटको लागि हामीले प्रयास गर्दैछौँ। अब यो कुराहरू अब जग्गा दान गरिसकेपछि अब हाम्रो जग्गाहरू त कतिजनाको त ठुल्ठुलो जग्गा छ, हिजो 50,000मा किनेको आज 50 लाख, हिजो 50 लाखमा किनेको आज 50 करोड भइसक्यो भन्दै गर्दाखेरि भोलि गुठीमा चाहिँ नि कन्भर्ट गर्दैखेरि त थुप्रो ट्याक्स लाग्छ नि। अब ट्याक्स कसरी छुट गराउने, किनभने ट्याक्स फ्रीको परिपत्र त जारी गरिसकेका छ, तर अहिले हामीलाई समस्या त के छ त भन्दाखेरि अब हामीले रजिस्ट्रेसन पास गर्न जाँदाखेरि थुप्रो ट्याक्स तिर्नुपर्छ। अब त्यसलाई कसरी छुट गराउने? अब हामी अर्थ मन्त्रालय जाँदैछौँ, सम्बन्धित हाम्रो चाहिँ अघि उहाँले भन्नुभएको थियो संस्कृति मन्त्रालयमा जाँदैछौँ, अब भूमि व्यवस्थापन मन्त्रालयमा जाँदैछौँ, त्यसको व्यवस्थाहरू के छ, अब हाम्रो चर्चहरूको सम्पत्तिको कर मिना हामीले कसरी गराउन सकिन्छ, अब त्यो परिपत्र सहित लिएर हाम्रा विधान, हाम्रो परिपत्र, हाम्रो सबै कुरा लिएर यी हाम्रो गुठी स्थापित भयो, हामीले जग्गा रजिस्टर पास गऱ्यौँ, अब यसको लागि कर छुटको लागि प्रावधान के छ त भनेर अब हामी दोस्रो कदम भनेको त्यहाँ जाँदैछौँ। त्यसैले अब यी कुराहरू जब पुरा हुन्छन् नि त्यस पछाडि मात्रै थाहा हुन्छ।
रिजल्टको प्रतीक्षामा हुनुहुन्छ
हजुर, रिजल्ट त्यहाँबाट थाहा हुन्छ। जब हामीले त्यो कुराहरू गर्न सक्छौँ अनि भोलि एउटा नेपाली मण्डलीको लागि एउटा ढुक्क कर छुट, हाम्रो धार्मिक संस्थाको पहिचान होइन, यो मण्डलीको धर्मगुरुहरूको पहिचान। आजसम्म त हाम्रो धर्मगुरुहरू इलिगल छन्। त्यहाँ के अरे मन्दिरमा भट्ट नियुक्ति हुनसक्छ, पुजारी नियुक्त हुनसक्छ, हाम्रो पास्टर किन नियुक्ति हुन सक्दैन? त्यस कारण यहाँ हामीले पास्टर धर्मगुरुहरू नि भनेर राखिदिएका छौँ अनि ब्राकेटमा पास्टर भनेर राखेका छौँ। त्यसरी यो हाम्रो पनि त नियुक्ति गर्नु पर्यो, हाम्रो धर्मगुरुहरूले पनि त लाइसेन्स पाउनु पर्यो नि त, सरकारी मान्यता पाउनु पर्यो नि त। हामीले अब यो कुराहरूलाई उठाउँदैछौँ। त्यसो अब हामीले बिस्तारै यो खालको प्रोसेसमा हामीले जाँदैछौँ। उहाँहरूलाई पनि म आग्रह गर्छु, तपाईँले एउटा कानुन व्यवसायको हैसियतले यो कुरामा साथ दिनुहोस्। यो हामीले जे गर्दैछौँ एउटा नेपाली मण्डलीको हितको निम्ति गर्दैछौँ।
अथवा
त्यसैले हामी एक्लै होइन, हामी अहिलेसम्म जहाँ जे जति भए अब ती कुरालाई बिर्सेर आउने दिनमा यता गलत रहेछ भने पनि यो चाहिँ नगरौँ भनेर हामी जाउँ, यता यो कुरा ठिक रहेछ भने पनि यो अनुसार चाहिँ हामी जाउँ न त भनेर हामीले सँगसँगै।
त्यही त मैले आज यो बहसको छलफलको एउटा मेसेज दिन खोजेको अडियन्सलाई, आम चर्चहरूलाई पनि के हो भने सही भनिदिनु पऱ्यो कि चर्चलाई पनि भ्रममा राख्नु भएन। ठिक छ, निजीमा जानुहोस्, ठिक छैन गुठी के सार्वजनिक जानुहोस्। चर्चहरूलाई त यो कुरा त सबैलाई कहाँ थाहा छ, यो बारेमा त लिटरेटै छैन नि होइन। तपाईँहरू कतिपय ठाउँमा जिल्ला जिल्लामा जानुभएको छ, कानुन सम्बन्धी प्रशिक्षण दिन जानुभएको छ, तर यो हदैसम्म त जति हुनुपर्ने हो त्यो त भइसकेको छैन नि त। त्यस कारण चर्चको सर्वसाधारण सदस्य पास्टरलाई त यो कुराको त थाहै हुँदैन नि कतिपयलाई। मैले सबैको हकमा हुँदैन भन्न खोजेँ होइन, प्रायः काठमाडौँभन्दा बाहिर हो कति मानिसहरू छन् होइन, कतिलाई थाहा छन् कतिलाई थाहा छैन। पदमज्यू, यहाँहरूले पछिल्लो समय राष्ट्रिय गिर्जाघर चर्च निजी गुठी नेपाल दर्ता गर्नुभयो होइन, गुठीमा दर्ता गर्नुभयो निजी गुठी।
हजुर हजुर,
तपाईँहरूले केही जग्गा जमिन जोडेर पनि यहाँहरू अगाडि बढिराख्नु भएको छ, भनेको धेरै अगाडि बढिसक्नु भएको छ तपाईँहरू। त्यसको त्यो सम्पत्तिको भागीदार को को हुन्छ, कसरी त्यसको व्यवस्थापन हुन्छ? जस्तो जग्गा जमिनकै कुरा गर्ने हो भने तपाईँहरू जग्गा जमिन अगाडि
त्यो त राष्ट्रिय गिर्जाघर निजी गुठीको हुन्छ। हामी त गुठियारहरू हौँ। यो एउटा नजिरको लागि हामीले गुठी स्थापना गरेको। हाम्रो अर्को प्राइभेट गुठी पनि दर्ता भइसकेको छ। हाम्रो नेपालगञ्ज बाँकेमा पनि अर्को गुठी, निजी गुठी नै दर्ता भइसकेको छ। त्यस कारणले काठमाडौँमा पनि भइसकेको छ। अब यो पनि एउटा हामीले चाहिँ सुरुमा यसलाई नजिरको रूपमा चाहिँ यो हाम्रो राष्ट्रिय गिर्जाघर निजी गुठी भनेर हामीले यो पनि दर्ता गऱ्यौँ। यसको लागि चाहिँ हामीले आफ्नै जग्गाहरू खरिद गरेर अनि गुठीमा लगेर यसलाई चाहिँ रजिस्ट्रेसन पास गरेका हौँ।
भनेपछि गुठियारहरूको, गुठियारमा 11 जना हुन्छ, 11 जना हुन्छ, 11 जनाको यो सम्पत्ति हुने भयो।
यो गुठियार हुन्छ यसको चाहिँ मुनि। हजुर, यो 11 जनाको हुँदैन, यो चाहिँ गुठीको हो, निजी गुठीको हो।
गुठीको
अनि अलिकति भ्रम परे जस्तो लाग्यो। यो 11 जना व्यक्तिको सम्पत्ति होइन, यो व्यक्तिको एउटा हकदाबी गइसक्यो, व्यक्तिको हकदाबीबाट गइसक्यो।
होइन, गुठीमा गएपछि गुठीकै निजी गुठीमै भयो।
अब यो चाहिँ गुठीको सम्पत्ति हो। यहाँ 11 जनाले हक जमाउन यहाँ मिल्दैन। त्यस कारण यो गुठी निजी गुठीको गुठियारहरूको हो यो। अब यो चाहिँ हाम्रो नेपालको लागि एउटा राम्रो चाहिँ नि दस्तावेज अथवा एउटा नजिर हो।
उदाहरण सुरुवात गर्नुभयो तपाईँहरूले,
हजुर, अब यसमै टेकेर अब हामीले कर छुटको लागि जाँदैछौँ। अनि यो चाहिँ एउटा हाम्रो नजिरको रूपमा लिएर हामी अगाडि जाँदैछौँ। यो मात्र होइन, हाम्रो निजी गुठीहरू पनि दर्ता भइसकेका छन्। यो चाहिँ हामीले यो व्यक्तिको नभएर, म फेरि पनि भन्न चाहन्छु, यो चाहिँ हाम्रो राष्ट्रिय गिर्जाघर चर्च धार्मिक निजी गुठीको सम्पत्ति हो यो।
निजी गुठीको हो।
त्यहाँ चाहिँ छापै भोलि लाल पूर्जामै त्यही छापै भएर आउँछ, गुठीकै छाप भएर आउँछ। त्यस कारणले यो नितान्त गुठीको सम्पत्ति हुनेछ।
अन्तमा के भन्नुहुन्छ तपाईँहरू?
हिजो मात्रै एउटा चर्चमा यही गुठी सम्बन्धी उहाँहरूको आफ्नो चर्चको अगुवालाई मात्रै बोलाएर बताइदिनुहोस् भनेर बोलाउनु भएको थियो, म गएको थिएँ। उहाँहरूको भ्रम के रहेछ भने गुठी स्थापना गरिसकेपछि त सम्पत्ति त स्वतै गुठीमा गइहाल्छ, जस जस नाममा सम्पत्ति छ उसलाई गुठ्याएर राख्ने, त्यसपछि सम्पत्ति त स्वतः भइहाल्छ होइन र भन्दै हुनुहुन्थ्यो। त्यसो होइन। त्यस कारण भनेको मतलब चाहिँ यतिसम्मको बुझाइ चाहिँ हामीले धेरै तल धेरै प्रकारले अझ बुझ्न बाँकी छ। त्यस कारणले गर्दा पहिला चाहिँ म के भन्छु भने एटलिस्ट संविधानले हामीले दिएको मौलिक हक होइन, जुन चाहिँ गुठीको स्थापना त्यसलाई धारा 26 उपधारा 2 ले जुन दिएको छ त्यसलाई पनि टेकौँ होइन।
धारा 26
जुन गुठीको व्यवस्था गरेको छ अहिले 2074, त्यसपछि 2077मा एउटा निर्देशन मुलुकी देवानी संहिता बमोजिम गुठी दर्ता गर्ने सम्बन्धी निर्देशन 2077 जारी भएको छ।
मुलुकी देवानी संहिता 2074 निर्देशिका,
भले त्यति धेरै डिटेलमा छैन, छोटो छ, तर अलिकति दर्ता गर्नको लागि यसले पनि हेल्प गर्छ। त्यस कारणले गर्दा यी जो जो मण्डलीहरू तपाईँहरू आफ्नो सम्पत्ति संरक्षणको लागि, आफ्नो कार्यलाई एउटा वैधानिकता दिनको लागि, एउटा धार्मिक गुठीको एउटा पहिचान भएर एउटा राज्यसँग लड्नको निम्ति छ, जान नै म आग्रह गर्छु। तर म के भन्छु भने हतार गरेर भोलि नै केही नै भइहाल्छ भनेर, नगर्दा केही नै बिग्रिहाल्छ भनेर नडराउनुहोस्, नआत्तिनुहोस्, आफ्नो अगुवाहरूसँग राम्रो छलफल परामर्श गर्नुहोस्, अझै बुझ्नुहोस्, निजी गुठीको बारेमा बुझ्नुहोस्, सार्वजनिक गुठीको बारेमा बुझ्नुहोस्। जाँदा के अब निजी गुठीमा दर्ता भएको छ, धेरैले सार्वजनिक गुठीमा दर्ता गरिसक्नु भएको छ। अहिले उहाँले राम्रो कुरो के गर्नुभयो भने हामीसँग सिक्ने हृदय चाहिँ हुनुपर्छ। अब गएपछि न गर्दै जाँदाखेरि थाहा हुन्छ, भोलि पर्सिको दिनमा अब अहिले मैले भने सम्पत्ति सम्बन्ध भोलि यसमा च्यालेन्ज आउला, त्यति बेला मलाई व्याख्या हुन्छ। अहिले त अनुमानै गर्ने हो, भोलिको दिनमा हो त्यति बेला आउन सक्ने सबै परिणाम हुन। मेन चाहिँ के हुनु पऱ्यो भने हामीहरूको बिचमा एका दोस्रोबाट सिक्ने नम्रता हुनु पऱ्यो र आफूले गरेका कुराहरू चाहिँ सम्पूर्ण समुदायको हितको लागि एउटा फाइदा पुग्ने हिसाबले सेयर गर्ने हृदय हुनु पऱ्यो। र मैले गर्दा मात्रै ठिक, मैले नै गर्नुपर्छ भन्ने खालको मानसिकताबाट बाहिर आउनु पऱ्यो।
अथवा मैले मात्रै गरेको ठिक भन्ने मानसिकता हटाउनु पर्यो
अनि हामीले गरेको मात्रै ठिक भन्ने मानसिकता बाहिर आउनु पऱ्यो, एक दोस्रोबाट सिक्ने र हामीले त्यो एउटा ह्युमिनिटीमा गयौँ भने मेरो विचारमा राम्रो हुन्छ। अहिले जे नै भए पनि म एक प्रकारले खुसी छु, एउटा नेपालको मण्डलीहरू अहिले एउटा गुठी सम्बन्धी, भले यो व्यवस्था त 2074मा आएको होइन, आज 7 वर्ष भयो होइन, अहिले अब निर्देशन जारी गरेको पनि आज 4 वर्ष भयो, तर भले अहिले हामी उमा आएछौँ, त्यस कारण अभ्यासमा आएछौँ होइन।
अभ्यासमा।
त्यस कारणले गर्दा यो त 3-4 वर्ष अगाडि हुनुपर्ने हो नि त। त्यस कारण भोलि नै नगर्दा पनि त्यति नै बितिहाल्छ भन्ने होइन होइन। तर बिस्तारै यो सम्बन्धी सचेतना लिएर, सम्बन्धित कानुन व्यवस्थाहरू बुझेर, अगुवाहरूसँग परामर्श गरेर, जसले दर्ता गर्नु भएको छ उहाँहरूको पनि अनुभव लिएर र बिस्तारै यसमा जानु नै चाहिँ राम्रो हुन्छ। र अझ मैले अघि नै भनिहालेँ, धेरै कुरा यसमा अस्पष्ट छ, अपुग छ, धेरै कुरा पछि मिलेर हामीले सँगै सरकारसँग त्यो नीति बनाउनको निम्ति पैरवी गर्न चाहिँ आवश्यक छ। त्यस कारणले गर्दा सहकार्य गर्दै त्योभन्दा हामी माथि उठेर चाहिँ मिलेर समग्र नेपाली मण्डलीको हितको लागि चाहिँ हामीले धेरै बहस पैरवी गर्न आवश्यक छ।
सहकार्य गर्दै
धेरै ठाउँमा नीतिहरूमा अभाव छ होइन।
होइन, संविधान संशोधनका कुराहरू छन्। अहिले संशोधन बारे अहिले हामीले अब उपधारा धारा 26 उपधारा 3 हटाउनलाई पहल गर्नु पर्यो होइन। यो मुलुकी फौजदारी संहिताको अपराध संहिताको दफा 158 को प्रावधान हटाउनलाई पहल गर्नु पर्यो होइन।
धर्मलाई अपराधसँग जोडेर कानुन बनाएको छ होइन,
अपराध गएको छ अहिले धेरै ठाउँ बुझ्दाखेरि अस्ति मात्रै कैलाली गरेर आएँ होइन, अहिले केही काम गर्यो कि एउटा त्यो नियतले मत प्रचार गरे भन्ने भएको शब्दले गर्दाखेरि के भयो त, आशय त सिटमा काम त राम्रै गरे, आशय चाहिँ धर्म परिवर्तन भनेर हालिदिइरहेको छ।
जेल जानुपर्ने अवस्था सिर्जना भयो
हो, यस कारणले गर्दा हो यस्ता साझा इस्युमा चाहिँ हामीले मिलेर एडभोकेसी गर्नुपर्नेछ। हामीले हाम्रा राजनीतिक नेतृत्वहरूलाई, हामीले सम्बन्धित दलका नेताहरूलाई, हामीले सम्बन्धित निकायहरूलाई, ब्युरोक्राटहरूलाई हामीले के गर्नुपर्नेछ, यो कुराको जानकारी गर्नुपर्नेछ। त्यस कारण धेरै कुरा मिलेर गर्न आवश्यक छ। र अहिले जति भए पनि कम्तीमा गुठीको सम्बन्धमा जुन प्रकार एउटा बहस छलफल चलेको छ, यो स्वस्थ बहस होस्, अस्वस्थ प्रतिस्पर्धा होइन, स्वस्थ बहस होस्, एका दोस्रोबाट सिक्ने कुरा होस्
र यसले चाहिँ समग्र समुदायको मण्डलीको हित होस् होइन, त्यही हो।
र कानुनको तर्फ एउटा व्यावसायिक नाताले म सहायता गर्नको निम्ति म तयार छु।
बुद्धजी, अन्तमा केही चाहिँ छुटेको भन्नुपर्ने
हस्, धन्यवाद।
एउटा कुरो चाहिँ अब नेपाली चर्चहरूलाई म यो जानकारी गरौँ। यो अहिलेको जुन गुठी जुन हामीले यत्रो कुरा गऱ्यौँ, यो चाहिँ दर्ता गर्नको लागि, स्थापना गर्नको लागि बाध्यकारी हो कि होइन भनेर पहिले बुझ्नु जरुरी छ है। जस्तो संस्था दर्ता ऐनमा हेऱ्यो भने संस्था दर्ता नगरिकन सञ्चालन गर्नु हुँदैन भन्छ। यसको अर्थ संस्था दर्ता गर्नै पर्छ। तर चर्च, मठ, मन्दिर, चैत्य, गुम्बा चलाउनलाई दर्ता गर्नै पर्छ, म्यान्डेटरी त यसले त दिएको छैन होइन। अहिले त हामी के आफ्नै विचारले के गरिरहेछौँ भन्दाखेरि चर्चको जग्गा जमिन सम्पत्ति चाहिँ रित्रो हो होइन। यसले धेरै कला चाहिँ सृजना भयो, पैदा भयो, बेमेल पैदा भयो, चर्च फुट्ने काम भयो होइन। त्यो भएको कारणले यसलाई चाहिँ गुठीमा लाँदाखेरि व्यवस्थित हुन्छ कि भन्ने कुरा अहिले हाम्रो के अरे मण्डली समुदायमा चलिरहेको कुरा यो हो होइन। त्यो भएको कारणले म चाहिँ के भन्छु भन्दाखेरि तपाईँ साँच्चीकै अब चर्चको जग्गा संरक्षण सम्वर्धन यसको दीर्घकालीन होइन, यो चाहिँ भनौँ न अविच्छिन्न रूपमा यो चाहिँ सञ्चालन भइरहोस् भन्ने चाहना हो भने चाहिँ अब कानुन अनुसार तपाईँले सार्वजनिक गुठीमा दर्ता गर्नुहोस्, कानुन अनुसार है। यो मेरो व्याख्या पनि होइन, अघि उहाँले धेरै भन्नुभएको थियो, हाम्रो व्याख्या होइन, यो कानुनको व्याख्या हो होइन। हामी कानुनको व्याख्या गर्न आएको हौँ होइन। त्यो कारणले चाहिँ हामीले बुझेको, फेरि हामीले बुझेकोहरू चाहिँ म चाहिँ भन्नुपर्छ, फेरि क्लियरिफाई गर्न आएको, फेरि यो पनि हुन्छ त्यो पनि हुन्छ म भन्दिनँ, किनभने म त क्लियरिफाई गर्न आएको नि त। त्यो भएको कारणले मेरो रेकमेन्डेसन होइन, मेरो चाहिँ सिफारिस के छ भन्दाखेरि सल्लाह चाहिँ तपाईँले सार्वजनिक गुठीमा दर्ता गर्नुहोस्, आफ्नो सेवा समिति चलाउनुहोस्। त्यसमा तपाईँलाई कोही कसैले बाधा दिन सक्ने अवस्था रहँदैन। कानुन छ, तपाईँको संस्थापना पत्र छ होइन, तपाईँको बोर्ड अफ ट्रस्टी छ होइन, यी सबै कुरो छ। त्यो भएको कारणले हामीले तपाईँ अब यस्तो किसिमको चाहिँ अब अन्यलमा हुनुहुन्छ भने है, अन्यल हुनुहुन्छ भने म फेरि पनि मेरो चाहिँ सल्लाह चाहिँ तपाईँ चाहिँ के अरे सार्वजनिक गुठीमा जानुहोस्, त्यसैमा म चाहिँ उत्तम देख्दछु। धन्यवाद।
ठिक छ भन्नु?
अर्को चाहिँ मैले भन्नु लागेको चाहिँ गुठी दर्ता गर्दाखेरि धेरैको जिज्ञासा चाहिँ कति पर्दो रहेछ, के खर्च लाग्दो रहेछ भन्ने कुरो यो अलिकति हामीले निजी गुठी दर्ता गर्दै गर्दाखेरि चाहिँ अब हामीलाई लागेको भनेको गुठी दर्ता रजिस्ट्रेसन गुठी चाहिँ नि इस्टाब्लिस गर्नको लागि चाहिने 5,000 रुपियाँ, वडाबाट सिफारिस लिनको लागि चाहिने 1,000 रुपियाँ,
पैसा 6,000
लेखापढीको लागि अब उहाँहरूको आफ्नो भ्याए सके कति लिनुहुन्छ, धेरै पऱ्यो भने 10,000 रुपियाँ चाहिँ नि खर्च लाग्ने रहेछ गुठी स्थापना गर्नको लागि।
पारिश्रमिक
किनभने यो हाम्रो अनुभव हो, हामीले गुठी दर्ता गरेर गर्दै गर्दाखेरि गुठी स्थापना गर्नको लागि त्यति लाग्ने। अर्को चाहिँ अब जग्गा रजिस्ट्रेसन पास गर्नको लागि चाहिँ अब त्यतिखेर त्यहाँ सरकारको चार्ज अथवा मालपोतको चार्ज के छ त्यो अनुसार लाग्ने रहेछ। अरू चाहिँ मैले भन्नु खोजेको चाहिँ त्यति हो। त्यस कारण धेरै पैसा लाग्छ होला हुने रहेछ।
10,000 अराउन्डमा निजी गुठी दर्ता हुने रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो होइन।
सार्वजनिक पनि त्यही हो, सार्वजनिक पनि एउटै हो
ए सार्वजनिक पनि त्यही
यसमा लाग्ने भनेको राजस्व हो।
नियम।
राजस्व।
राजस्व चाहिँ अब सामान्य नै हो।
हजुर हजुर,
महानगरपालिकामा 7% होइन, नगरपालिकामा 5%, अनि चाहिँ के अरे यता हाम्रो गाउँपालिकामा पनि 5, 4, 4% त्यस्तो छ, त्यो तिर्नुपर्ने हो होइन।
त्यति नै हो। यहाँहरूलाई स्पष्ट गर्नु खोजेको त्यति नै हो मेरो राख्नुपर्ने।
हस्, धन्यवाद समय संवादको लागि, तपाईँहरूको अमूल्य समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै मौका दिनुभयो।
मलाई लाग्छ दर्शकहरूले पक्कै पनि केही ओपिनियन बनाउनु हुनेछ यो विषयमा, सार्वजनिक गुठीमा जाने अथवा निजी गुठीमा जाने। आजको बहस यो छलफल दर्शक पनि तपाईँलाई कस्तो लाग्यो? आज हामीसँग तीनजना आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो, दुईजना अधिवक्ता द्वय बुद्ध घिसिङ र दिनेश बाबु श्रेष्ठ अधिवक्ता हुनुहुन्छ। लामो समयदेखि, 2 दशकभन्दा लामो समयदेखि उहाँहरू यो प्रोफेसनमा हुनुहुन्छ। त्यसै क्रममा आजको संवादमा अर्को गेस्ट हुनुहुन्छ पास्टर पदमनाथ पराजुली। मलाई लाग्छ 3 दशकभन्दा लामो समयदेखि यहाँ चाहिँ यो पास्टरसिपमा हुनुहुन्छ र राष्ट्रिय क्रिस्चियन महासङ्घ, गिर्जाघर महागुठी, त्योभन्दा पहिला संविधान सुधार समितिमा, अहिले नमुना चर्च समुदायको पनि यहाँमा पनि हुनुहुन्छ। सो विभिन्न स्थानमा रहेर, विभिन्न सङ्घ संस्थामा रहेर यहाँले पनि सेवा पुर्याउनु भएको छ। उहाँहरूसँगको यो संवाद तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला र हामीले डिस्क्रिप्सनमा उहाँहरूको सम्पर्क नम्बर यदि उहाँहरूले मान्नुभयो भने उपलब्ध गराउनेछौँ। तपाईँहरू यो सम्बन्धी निजी गुठीमा जाने अथवा सार्वजनिक गुठीमा जाने, के गर्दा कानुन त र समग्र चर्च समुदायको हित हुनसक्छ, यो विषयमा उहाँहरूसँग तपाईँहरूले व्यक्तिगत रूपमा पनि संवाद गर्न सक्नुहुनेछ र इन्क्वायरी पनि गर्न सक्नुहुनेछ। आजलाई यति नै, अर्को श्रृङ्खलामा यस्तै संवाद लिएर आउनेछौँ। बिदा दिनुहोस्। जय मसीह।